नमस्कार, यो क्रस फायर हो, म प्रदीप बस्नेत। अहिले अदालतमा रमिता छ। भुइँ मान्छेहरूलाई न्याय दिने ठाउँ न्यायालयमा यतिखेर वकिल साहबहरूले आन्दोलन गरिरहनु भएको छ। आज बन्दी प्रत्यक्षीकरणको मुद्दामा बहस भए पनि प्रधान न्यायाधीशका विरुद्धमा यो आन्दोलन विगतदेखि चल्दै आएर अहिले न्यायालयमाथि आड भरोसा गर्ने स्थिति आम रूपबाट हेर्ने हो भने भोलिका दिनमा यसले दूरगामी रूपमा पार्ने यसको प्रभाव, यसको मूल्याङ्कनका बारेमा कसरी चाहिँ हेरिँदैछ, यो सर्वत्र चासो नै छ। प्रधान न्यायाधीशको चाहिँ नि व्यक्तिगत स्वेच्छाचारिता, उहाँको आचरण, उहाँका गतिविधिले न्यायालयमा चाहिँ नि प्रभाव पार्यो, न्यायालयमाथि प्रश्न उठ्यो, न्यायालयमाथि आशंका बढ्यो भनेर नेपाल बार एसोसिएसनदेखि लिएर न्यायाधीशहरू स्वयं आन्दोलित हुनुहुन्छ। यतिखेर पछिल्लो समयको प्रकरण यहाँहरूलाई सर्वविदितै छ। आज म दुईजना अतिथिसँग कुराकानी गर्दैछु। के गरिरह्यो न्यायालयमा, कहिले समाधान होला? राजनीतिक दलहरू न्यायालयमा भएको झगडाप्रति आजका दिनसम्म औपचारिक रूपमा मौन नै छन्। केही नेताहरूका आंशिक भनाइ सार्वजनिक भए पनि दलका कुनै प्रतिक्रिया आएका छैनन्। दल र न्यायालय बीचको झगडा यस्ता विगतमा पनि हुने गरेको हो। यो अहिलेको लडाइँ, अहिलेको झगडा भनेको अलि बढी उत्कर्षमा पुगिरहेको छ। यतिखेर मसँग पूर्व महान्यायाधिवक्ता रमन श्रेष्ठ हुनुहुन्छ र नेपाली कङ्ग्रेसका नेता सुरेन्द्र पाण्डे हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
सबभन्दा पहिले सुरेन्द्र पाण्डेको एउटा टिप्पणी लिउँ। सुरेन्द्रजी,
हजुर,
सुन्दै हुनुहुन्छ? न्यायालय
सुनिरहेको छु, देखिरहेको छु है।
देख्ने पनि अब तपाईँलाई चाहिँ जोडिन्छ, हामी यो प्रत्यक्ष बहसमा छौँ। न्यायालयमाथि यत्रो झगडा पारेर सत्तारूढ दल नेपाली काङ्ग्रेस चुपचाप बसेको छ, रमिता हेरिरहेछ होइन?
पारेर नभन्नुहोस् होइन, परेको झगडामा चुपचाप बसेको छ चाहिँ भन्नुहोस्।
पारेकै हो नि तपाईँहरूले चाहिँ त्यो जुन राजनीतिक भाग हिस्सा दिने क्रममा प्रधान न्यायाधीशले माग्नुभयो भन्ने एकातिर छ, अर्कोतिर तपाईँहरूले जुन एकजना व्यक्तिलाई चाहिँ सरकारमा पठाउने निर्णय गर्नुभयो, चौतर्फी दबावका बिचमै पनि कङ्ग्रेसले सरकारमा ल्यायो, उहाँले आफूपछि राजीनामा दिनुभयो, उहाँको व्यक्तिगत कुरा होला, तर पारे त तपाईँहरूले पनि हो झगडा।
अब त्यो न्यायाधीशले मागे, प्रधान न्यायाधीशले माग्नुभयो भन्ने कुरा चाहिँ नि बाहिर आएको हो होइन। त्यसलाई चाहिँ न प्रधानमन्त्रीले माग्नु भएको थियो र मैले दिएँ भन्नुभएको छ, न चाहिँ नि प्रधान न्यायाधीशले मैले मागे हो भन्नुभएको छ। त्यसले गर्दाखेरि चाहिँ उहाँको बारेमा त्यो आयो रुमर, त्यो आएपछि उहाँले आफूले छोड्नु पनि भयो। ममाथि एउटा नैतिक प्रश्न उठिसकेपछि म किन बस्ने भनेर उहाँले राजीनामा गर्नुभयो। र एउटा कुरा चाहिँ म तपाईँलाई भन्छु कि मन्त्री बन्नै नहुने मान्छे चाहिँ उहाँ हुनुहुन्थेन। उहाँको पारिवारिक पृष्ठभूमि पनि काङ्ग्रेससँग ठुलो जोडिया छ। उहाँको दाई पनि पहिला नेपाली कङ्ग्रेसको सभापति भइसक्नु भएको हो बाँके जिल्लाको, स्वयं उहाँ पनि बाँके जिल्लाको पार्टीको सभापति भइ
होइन, यो ढाकछोप त तपाईँले किन गर्नु पर्यो र यो ढाकछोप त माओवादी अध्यक्ष प्रचण्डले पनि गर्नुभयो, प्रधानमन्त्रीले पनि गर्नुभयो, तर काङ्ग्रेसभित्र चाहिँ त्यत्रो नेताहरूको चाहिँ अभाव भएको थियो र नेताहरूको त्यत्रो अभाव थियो र मन्त्री परिषदमा पठाउने कुनै एकजना व्यक्ति नै नपाएर तपाईँले गएर 40 मतलब उहाँलाई गजेन्द्र हमाललाई जसरी सरकारमा ल्याइयो होइन, जुन चाहिँ राष्ट्रिय राजनीतिमा पनि हुनुहुन्न थियो, उहाँ चर्चामा पनि हुनुहुन्न थियो उहाँ।
होइन भएको एउटा अब एउटा कुरा चाहिँ नि म तपाईँलाई भन्नु है, तपाईँहरू मार्फत सबै मिडियाका साथीहरूले पनि सुन्दा राम्रै हुन्छ भन्ने लाग्छ। यो सबै एउटा कुरा सकिसकेको कुरा, कुनै कुरा इस्यु उठ्ला, कमजोरी होला, गल्ती होला, म मान्छु त्यसलाई, तर म यसैलाई हो चाहिँ नि भन्दिनँ, तर त्यो पनि हुन सक्ला कि। तर टुङ्गिसकेको विषयलाई कहिलेसम्म हामी चाहिँ नि यो टेलिभिजनमा बसेर बहस गरिरहने?
कहाँ टुङ्गियो सर?
नयाँ इस्यु, नयाँ कुरो कुरालाई गर्नु।
त्यही कारणले अदालतमा आज चाहिँ उहाँ रमन श्रेष्ठहरू आन्दोलित हुनुहुन्छ। त्यही कुराले पछिल्लो प्रकरण भनेकै सरकार सुन्नु सुन्नु
मैले त अहिले त सुन्दिनँ त, अहिले त मैले त सुनेको छु के न्यायाधीश चाहिँ नि हाम्रो कार्कीजीको नेतृत्वमा एउटा कमिटी बनाएको थियो, त्यसले न्यायालयमा सुधार हुनुपर्छ भनेर भनेको थियो, केही रेकमेन्डेसनहरू गरेको थियो। त्यो न्यायालयको सुधार गर्ने क्रममा नि अहिले वर्तमान प्रधान न्यायाधीशले चाहिँ नि केही पाइलाहरू चाल्नु भएन, न्यायालयमा चाहिँ नि व्याप्त चाहिँ अराजकता भयो। न्यायालय चाहिँ जस्तो खालको चाहिँ एउटा पहिलाको जस्तो चाहिँ हामीले एउटा स्वस्थ स्वच्छ न्यायपालिका कल्पना गरेका थियौँ, भइरहेको थियो, त्यो अनुसारको भएन। त्यसैले चाहिँ नि अब यसको नेतृत्व चाहिँ नि प्रधान न्यायाधीशले लिन सक्नुहुन्न भनेको कारणले गर्दाखेरि मैले चाहिँ नि हामीले चाहिँ नि आन्दोलन गरेका हौँ भनेर भन्नुभयो। म तपाईँलाई यसैबाट भन्छु, यदि त्यो कोही अमुक व्यक्तिलाई, सुन्नुहोस्, अमुक व्यक्तिलाई चाहिँ नि मन्त्री बनाएकै कारणले अहिलेसम्म आन्दोलन गरे भने त्यो टपिक चाहिँ सकियो, त्यो सकिसक्यो टपिक नजाउँ।
ठिक छ, ठिक छ। हरिकृष्ण कार्कीको प्रतिवेदनलाई तपाईँले जे उल्लेख गरिरहनु भएको छ सुरेनजी, तपाईँले च्याप्टर क्लोज भने पनि तपाईँले च्याप्टर क्लोज भन्नुभयो, ठिक छ।
अब चाहिँ नि नयाँ कुरा नयाँ खालको चाहिँ न्यायालय हुनु पर्यो, न्यायालयको सुदृढीकरण सुधार गर्ने क्रममा उहाँ पछि पर्नुभयो, त्यही जे अपेक्षा गरेको थियो त्यो भएन भन्ने कुरालाई गर्ने हो भने त्यो बारेमा बहस गरौँ।
मलाई
अब सधैँ चाहिँ एउटा मन्त्री बनाउनु भएको थियो, मन्त्री बनाएको थिएन, मन्त्री बन्यो, छोड्यो, गइसक्यो, एक महिना हुन लागिसक्यो, अब कहिले
उहाँ त गइ नै सक्नुभयो, उहाँले त अझ एक किसिमले उच्च राजनीतिक नैतिकता पनि देखाउनु भयो भन्न सकिन्छ। तर नेपाली कङ्ग्रेसको तर्फबाट सुन्नुहोस् न, ठिक छ हामीले भनिहाल्यौँ नि, नेपाली
देखाएकै होइन, भन्न सकिने किन देखाएकै होइन? वडा सदस्य नछोड्ने देशमा मन्त्री छोडेर हिँड्ने त
कङ्ग्रेसको तर्फबाट के अरे मन्त्री परिषदमा सहभागी जो व्यक्ति हुनुहुन्छ उहाँ चाहिँ नि राजीनामा गरेर बाहिरिसक्नु भएको छ। तर त्यही प्रकरणले यो चाहिँ न्यायालयमा आएको अहिलेको चाहिँ पछिल्लो विवाद छ, त्यो मेजर कारण बन्यो। काङ्ग्रेसभित्र कुनै नेताहरू त्यस्ता थिएनन् जसलाई चाहिँ मन्त्री परिषदमा लैजानुपर्ने अथवा योग्य नेताहरू त्यस्ता कोही थिएनन्।
म
तपाईँहरूले गजेन्द्र हमाललाई नै लिएर आउनुपर्ने थियो। बाहिर जसरी सार्वजनिक बहस भइरहेको थियो, सुन्नुहोस् न, सार्वजनिक बहस भइरहेको थियो, मिडियामा आइरहेको थियो, सबैले चाहिँ उहाँलाई चाहिँ मन्त्री परिषदमा नलैजान भनेर चाहिँ भनिरहेका थिए।
त्यही
प्रधान न्यायाधीशले उहाँलाई चाहिँ बार्गेनिङ बनाउनु भयो भनेर बाहिर आइरहेको थियो। त्यो के बाध्यता थियो जो तपाईँहरूलाई एक दिन पनि चाहिँ मन्त्री नबनाइ नहुने
अब आयो, छोड्नुभयो, गयो, सक्यो के ल आयो, ल तपाईँले भने जस्तो ल आयो, गर्नुपर्ने थिएन गर्नुभयो, छोडेर जानुभयो त अब किन डिबेट त्यसमा फेरि? तपाईँले भने जस्तो ल्याउनु पर्ने थियो ल्यायो, ल्याएर छोडेर गइसकेपछि अब फेरि गइसकेको मान्छेको बारेमा त्यही डिबेट गरिरहनु सधैँ महिना महिना।
भनेपछि त्यसले पार्ने प्रभावका बारेमा कङ्ग्रेसले जवाब दिनुपर्ने र कङ्ग्रेसले जिम्मा लिनु पर्दैन
नयाँ कुरा भन्नु न, नयाँ कुरा।
भनेको ठिक। नयाँ कुरा त तपाईँहरूले भन्नु पर्थ्यो नि त। आज न्यायालयमा यति दिन भइसक्यो आन्दोलन भएको, बन्दी प्रत्यक्षीकरण लगायतका मुद्दाहरू सुनवाई भएको छैन, प्रधान न्यायाधीशको चाहिँ राजीनामा एक मात्र शर्त उहाँहरूले भनिरहनु भएको छ। अनि सत्तारूढ दल, तपाईँहरू नेपाली कङ्ग्रेस वा अरू कुनै पार्टी, अहिले कङ्ग्रेस हुनुहुन्छ, तपाईँ कङ्ग्रेससँगै कुरा गरौँ, अनि चुपचाप बस्ने, यो चाहिँ न्यायालयको कुरा हो भनेर बस्ने?
एउटा कुरा
न्यायालय त्यति स्वतन्त्र र पारदर्शी तपाईँहरूले राख्नु भएको छ?
सुन्नुहोस्,
न्यायालयलाई त्यसरी चाहिँ गरिमामय ठाउँमा राख्नु भएको छ तपाईँहरूले?
त्यही गरिमामय न्यायालय भएन, स्वतन्त्र र पारदर्शी न्यायालयको नेतृत्व गर्ने प्रधान न्यायाधीशले गर्न सक्नु भएन भनेर न अहिले चाहिँ नि बाँकी न्यायाधीश र हाम्रो चाहिँ नि बारले चाहिँ नि आन्दोलन गरिराखेको छ। यो सन्दर्भमा सबभन्दा राम्रो त उहाँले आफ्नो नैतिक दायित्व पुरा गर्नु सबैभन्दा उत्तम विषय हुन्छ। र एउटा कुरा चाहिँ सत्य के हो भनेर भन्नुहोला भन्दाखेरि कोही पनि व्यक्तिको बारेमा अथवा सार्वजनिक व्यक्तिको बारेमा आफूमाथि ठुलो टीका टिप्पणी भइसकेपछि, अविश्वास भइसकेपछि, स्वयं अदालतको न्यायाधीशहरूले आफूमाथि चाहिँ नि अविश्वास गरिसकेपछि बेन्चमा के अरे बहस गर्न आउनुहुने सब समग्र चाहिँ नि त्यो के लयर्सहरूले चाहिँ नि अविश्वास गरिसकेपछि एउटा मिडिया समाज के नागरिक समाज लगायतले आफूमाथि प्रश्न चिन्ह खडा गरिसकेपछि नैतिक रूपमा आफूले त्यसलाई स्वीकार गरेर नैतिकता देखाउनु सबैभन्दा ठुलो महानता हो। तर देखाउन नसकेपछि अब हामीले उहाँलाई के प्रक्रियाबाट ल्याएको थियौँ, संवैधानिक प्रक्रिया के छ, त्यो संवैधानिक प्रक्रियाबाट हामीले चाहिँ नि यदि नराख्ने हो भने त्योतर्फ अब बाँकी संवैधानिक प्रक्रिया हामीले चाल्नु पर्दछ।
ठिक छ, तपाईँको यो टिप्पणी पछाडि म स्टुडियोमा उपस्थित अतिथिसँग जोडिन्छु। रमनजी, कङ्ग्रेसको यो अब उहाँको व्यक्तिगत भने पनि कङ्ग्रेसकै धारणाका रूपमा बुझ्न सकिन्छ, उहाँ एउटा जिम्मेवार नेता भएको कारणले आज आन्दोलन जे भइरहेछ अदालतमा, अदालतप्रतिको आस्था गरिमा अदालत अथवा न्यायालयले बचाउनु पर्ने होला। तर बाहिरबाट हेर्दाखेरि तपाईँहरू आज तपाईँ चाहिँ कानुन व्यवसायी, तपाईँ पनि सरकारको चाहिँ महाधिवक्ता भएको, के भइरहेछ अदालतमा?
अब प्रदीपजी, वास्तवमा अदालतमा के भएको छ भन्ने जो प्रश्न गर्नुभयो,
यो आन्दोलन भएको छ चाहिँ नभन्नुहोस् है, भित्रको कुरो भन्नुहोस्।
ठिक छ, आन्दोलन सबै कुरो भएको छ है।
आन्दोलन त सबैले देखिसकेका छन्।
यो न्यायालयको यो 47 सालपछि, विशेष गरेर 46-47 सालको परिवर्तनपछि वास्तवमा हामीले चाहेको राज्य व्यवस्था अर्कै हो, जहाँ हरेक चिजको डेमोक्रेटिक भ्यालु भनौँ न, प्रजातान्त्रिक मूल्य मान्यता। हेर्नुहोस्, अब 47 सालको संविधान एकचोटि पनि संशोधन नभइकन गयो। कारण के भने राज्यका निकायहरूले ठिक काम नगरेकै कारणले। हेर्नुहोस्, किन राज्यको निकायहरूले ठिक काम नगरेपछि त्यसले संविधानलाई हान्छ हेर्नुहोस्, अनि संविधान असफल भइसकेपछि जान्छ हेर्नुहोस्, होइन। अब 62-63को आन्दोलन भयो हेर्नुहोस्, 62-63को आन्दोलनमा स्थिति कस्तो थियो भन्दाखेरि जनताले विश्वास गरेनन् नेताहरूलाई, डरलाई गरेनन्। 2-3 वर्ष लाग्यो हेर्नुहोस् त्यो आन्दोलन उठ्न। अनि नेताहरूले के कमिटमेन्ट गरे भने अब हामी सचिन्छौँ, होइन, सबै कुराहरूलाई ठिक किसिमले चलाउँछौँ भन्नुभयो।
त्यसपछि आन्दोलन भयो, परिवर्तन पनि भयो, गणतन्त्र पनि आयो। हेर्नुहोस्, हामी अब 47 सालको अवस्थामा छैनौँ। हेर्नुहोस्, गणतान्त्रिक सङ्घीयता पनि हामीसँग छ, धर्मनिरपेक्ष पनि हामीसँग छ, त्यस्तो किसिमको। अनि 72 सालमा हामीले संविधान पनि बनायौँ। संविधानले के गरेको छ भने वास्तवमा अब 72 सालमा संविधान आइसकेपछि कस्तो भयो भने उपर स्ट्रक्चर भन्छ क्या, माथिल्लो संरचना परिवर्तन भयो। अब त्यसको त्यो उपर स्ट्रक्चर परिवर्तन भइसकेपछि त्यसलाई वास्तवमा व्यवहारमा कार्यान्वयन गर्ने भने त फेरि त्यसले आउटपुट दिया हुनुपर्छ। हेर्नुहोस्, एउटा राजनीतिक व्यवस्था परिवर्तन भयो होइन, 47 सालको जस्तोमा हामी छैनौँ, एकदम नयाँ किसिमको व्यवस्था। फेरि अहिलेको संविधान त कस्तो हो भने आफूलाई लिबरल डेमोक्रेटिक फोर्स भन्ने, इकोनोमीको पक्षमा भएको दर्शन मान्ने होइन, त्यसलाई अब कम्युनिस्टहरूले पुँजीवादी दर्शन भनेर भन्छ, त्यसले पनि मानेको, त्यसले पनि बनाएको, आफूलाई एकदमै साम्यवादी भन्ने, कम्युनिस्ट दर्शन मान्ने होइन, त्यसले पनि बनाएको संविधान। हेर्नुहोस्, समाजप्रति प्रतिबद्ध, समाजवादप्रति उन्मुख, हेर्नुहोस् त्यस्तो संविधान। यहाँ हामीले अमेरिकाको जस्तो फ्रिडम होइन, बोल्ने लेख्ने सभा सङ्गठन गर्ने त्यो पनि हामी संविधानमा पाउँछौँ। चाइनाको जस्तो आर्थिक सामाजिक सांस्कृतिक अधिकार त्यो पनि हामी पाउँछौँ। त्यस्तो फ्युजन गरेको छ संविधान, एकदम राम्रो बनेको छ।
त्यति मात्र नभएर संवैधानिक राजतन्त्रको पक्षमा र केन्द्रीकृत शासन व्यवस्थालाई नै मान्नुपर्छ भन्ने पक्षधरहरू पनि संविधान बनाउने प्रक्रियामै थिए।
हो हो बनाउने सबै सबै हेर्नुहोस्, त्यसैले यो संविधान चाहिँ राम्रो बन्यो। अब संविधानले चाहिँ राज्यको निकायहरू व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका एउटा छुट्टै परिकल्पना गरेको छ। न हामी इङ्ल्यान्डको जस्तो परम्परागत संसदीय व्यवस्थामा छौँ, न हामी अमेरिकाको जस्तोमा छौँ। हेर्नुहोस्, धेरै त्यस्ता कुराहरूलाई हामीले यहाँ ल्याएका छौँ।
यो थ्योरिटिकल कुरालाई अलिकति कम गरेर संक्षेपीकरण गरेर आज अदालतमा भइरहेका कुरामा जाउँ न।
अब त्यस्तो परिकल्पना गरेर राज्यको शक्ति पृथकीकरण सिद्धान्त होइन, सेपरेसन अफ पावर, त्यसले व्यवस्थापिका, कार्यपालिका, न्यायपालिकाको छुट्टा छुट्टै अधिकारको व्यवस्था गरेको छ। अब अहिले चाहिँ हामी छलफलमा के छौँ भने न्यायपालिकाको विशेष गरेर हेर्नुहोस्। अब न्यायपालिका भनेको कस्तो हुन्छ भने त्यसलाई वास्तवमा हेर्दा के अधिकार छैन, किन उसँग पुलिस प्रशासन छैन होइन, बजेट पनि गभर्मेन्टले दिए आउने हो, नभए आउँदैन। तर त्यसलाई यति धेरै अधिकार दिएको छ, संसदले यदि संविधान प्रतिकूल कानुन बनायो भने पनि होइन त्यसलाई बदर गर्ने अधिकार दिएको छ। हेर्नुहोस्, यदि कार्यपालिकाले कुनै गैर संवैधानिक गैर कानुनी निर्णय गर्यो भने त्यो बदर गर्ने अधिकार दिएको छ। हेर्नुहोस्, र संविधानको व्याख्या गर्ने हेर्नुहोस्, संविधानको व्याख्या गर्ने हेर्नुहोस् होइन कि संविधान बनाउने मान्छेहरूले के हिसाबले त्यो संविधान बनाए, जस्तो दुई दुईचोटि प्रतिनिधि सभा विघटन हुँदाखेरि हामीले देखाएको छौँ। हेर्नुहोस्, त्यस्तो अधिकार दिए हेर्दा जुन फिजिकल्ली केही अधिकार छैन जस्तो, तर होल हो अनि होइन त्यो होइन, मैले भने चाहिँ त्यस्तो धेरै अधिकार दिएको छ।
कार्यकारी अधिकार त्यस्तो कुनै दिइएको छैन, तर अदालतले गरिरहेको अभ्यास भनेको राजनीतिक अभ्यास छ, त्यो भन्न सकिन्छ।
अर्को अधिकार के दिएको छ भने आफ्नो मुद्दामा आफै न्यायाधीश हुन नपाइने, तर अदालतको आदेश मानेन, फैसला मानेन, न्याय सम्पादन गर्ने कुरामा अवरोध गर्यो भने कैद गर्ने, अपहेलनामा सजाय गर्ने अधिकार पनि दिएको छ। हेर्नुहोस्, यो चेक एन्ड ब्यालेन्स भनौँ न होइन।
आज जसका विरुद्धमा तपाईँहरू आन्दोलनमा हुनुहुन्छ प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा, उहाँ एक्लै यहाँ आइपुग्नु भएको होइन भन्ने कुराको पृष्ठभूमि तपाईँले जे बाँध्दै हुनुहुन्छ नि, यो पृष्ठभूमि लामो चाहिने राजनीतिक रूपमा अथवा न्यायिक चाहिने प्रक्रियामा यो भित्र तपाईँले सार्वजनिक रूपमा पनि भन्नुभएको छ, म त्यो विषयमा पनि प्रवेश गर्छु।
त्यसैले हो मैले
सबैभन्दा बढी चाहिने आज घनश्याम भूषालको टिप्पणी आएको छ, राजनीतिक दल मात्र होइन अदालतमा समेत दलाल पुँजीवाद हाबी भयो, त्यसकारण यो परिणाम आयो भनेर उहाँ भन्दै हुनुहुन्थ्यो।
हो ठिक, तपाईँलाई त्यही
तपाईँले आज चोलेन्द्र शमशेर जबरा जन्माउने अदालत अथवा हाम्रो न्यायिक प्रक्रिया चाहिँ के रहेछ त्यसो भए?
हो ठिक, तपाईँले एकदम प्रश्न ठिक गर्नुभएको छ। हेर्नुहोस्, मैले चाहिँ भने चाहिँ त्यसले अदालत विश्वासमा चल्ने हो कि एकदम विश्वास हुनुपर्छ। फेरि न्यायाधीश, सर्वोच्च अदालतको न्यायाधीशलाई अङ्ग्रेजीमा चाहिँ जस्टिस भन्छ कि, जज भन्दैन, न्यायमूर्ति। हेर्नुहोस्, एउटा देउता समानको त्यो जस्टिस भनेर भन्छ। प्रधान न्यायाधीशको कुरै छोडौँ, फेरि प्रधान न्यायाधीश भनेको हाम्रो न्यायालयको नेतृत्व गर्ने। हेर्नुहोस्, मतलब अब भनौँ न न्यायालयलाई स्वतन्त्र राख्ने, न्याय सम्पादन गर्दा स्वतन्त्र किसिमले गर्ने, एउटा चाहिँ विकृति विसङ्गति हरेक ठाउँमा चाहिँ न्याय अन्याय भयो भने अदालतमा गएपछि न्याय पाइन्छ भन्ने छ। न्याय अदालतमा अन्याय भयो भने कहाँ जाने? छैन। हेर्नुहोस्, हो अब मैले
होइन, यो स्वतन्त्रता कसरी रह्यो र? जस्तो अघि सुरेन्द्रकै कुरा उहाँ सुनिरहनु पनि भएको छ हामीलाई, उहाँले के भन्नुभयो भने गजेन्द्र हमाललाई मन्त्री बनाउने प्रकरणले चाहिँ नि यो स्थिति आयो र न्यायालयमा त अहिले होइन, त्यो बेलादेखि चाहिँ नि तपाईँ आफैले भन्नुहुन्छ हरिकृष्ण कार्की नेतृत्वको प्रतिवेदन अहिले पनि छ, यो प्रकरण जे आयो बाहिर अहिले यसको त लामो पृष्ठभूमि छ।
पाउनुहोस् न, मैले होइन ठिक होइन, ठिक ठिक त्यही भन्दैछु। हेर्नुहोस्, अब यो 47 सालको परिवर्तनपछि कस्तो भयो भने विश्वनाथ पछिको लामो कार्यकाल प्रधान न्यायाधीश हुनुभएको चोलेन्द्रजी नै हो। हेर्नुहोस् अघि चोलेन्द्रजी प्रधान न्यायाधीश भइसकेपछि अब विसङ्गति विकृतिहरू थिए, हेर्नुहोस् थिए, त्यो बढेको घट्यो भयो कि अघि बडो मूल्याङ्कन गर्नुपर्ने कुरो हो।
उहाँ प्रधान न्यायाधीश भइसकेपछि त कस्तो भयो भने न्यायालय हेर्नुहोस्, अब माननीय न्यायाधीश हरिकृष्ण कार्कीज्यूले चाहिँ जुन प्रतिवेदन दिनुभएको छ, एकचोटि हाम्रो सर्वोच्च बार एसोसिएसनले एउटा कमिटी बनाएको थियो विकृतिविहीन न्यायपालिकाको लागि अध्ययन गर्ने भनेर समिति, श्रीहरि अर्याल, वरिष्ठ अधिवक्ता श्रीहरि अर्यालको संयुक्त रूपमा बनाएको थियो। त्यसले चाहिँ न्यायालयमा 29 प्रकारका बिचौलिया छन् भनेर भनेको थियो, ड्राइभर, पुलिस, यस्तै धेरै होइन। यसपालि के थपिएछ चोलेन्द्रजीको पालामा भने न्यायाधीशले पनि बिचौलियाको काम गर्न थालेछ, त्यो माननीय न्यायाधीश हरिकृष्णजीको प्रतिवेदनबाट। अब हामी चाहिँ होइन
त्यो भने बेन्च सपिङ गरेर नै न्यायाधीशहरूले चाहिँ बिचौलियाको काम गरे,
होइन बेन्च सपिङको कुरो त अर्कै छ। न्यायाधीशले नै न्यायाधीशलाई अनियमितता गर्नको लागि बिचको माध्यमको भूमिका खेल्ने, बिचको एजेन्ट नि, बिचौलिया भनेर त एजेन्ट हो नि।
इन्फ्लुएन्स गर्ने।
अब प्रतिवेदनले त्यो कुरो भन्यो, त्यो हो कि होइन भनेर हेर्दा व्यवहारमा अहिले तपाईँले देख्नुहुन्छ, अझ अहिले त कस्तो छ भने नि के भिजिलान्तेहरूलाई पनि उतार्ने काम भयो कि राजनीतिक दलले जस्तो हेर्नु, त्यहाँ केही आयोजक प्रायोजकहरू छन्, कालो कोट बाँड्ने काम गरिरहेको छ हेर्नुहोस्।
तपाईँले जे चाहिने स्वतन्त्र न्यायपालिकाको परिकल्पना गरिरहनु भएको छ, स्वतन्त्र न्यायपालिकाको चाहिने तपाईँले लामो फेहरिस्त र त्यसका चाहिने व्याख्या गरिरहनु भएको छ, तर त्यो सम्मानित अदालत, त्यो सम्मानित चाहिने श्रीमानहरूप्रति मैले मेरो आस्था कसरी बढ्छ, म चाहिँ कसरी विश्वस्त हुन सक्छु मेरो न्यायालयप्रति भन्दा, जस्तो पूर्व प्रधान न्यायाधीशहरूको भनाइ यतिखेर बाहिर सार्वजनिक आइरहेको छ, गरिबले न्याय पाउने कुरा त तपाईँहरू कल्पनै नगर्नुहोस् भन्नुहुन्छ उहाँहरू जब पदबाट बाहिर हुनुहुन्छ।
अब
अनि हामी त्यही अदालतमा पनि त्यही देखिराखेका छौँ, न्यायाधीशहरू नियुक्त कहाँ हुन्छन्? राजनीतिक भागभण्डामा हुन्छन्। न्यायाधीशको शपथ लिएपछि धन्यवाद भन्दै पार्टी कार्यालय उनीहरू पुग्छन्, पार्टी कार्यालयमा गएर नेताहरूलाई उहाँहरूले चाहिँ धन्यवाद दिनुहुन्छ। अनि त्यो न्यायालय चाहिँ मतलब सम्मानित छ अथवा त्यो न्यायालय चाहिँ निष्पक्ष छ, त्यो न्यायालय चाहिँ स्वतन्त्र छ, त्यसले चाहिँ नि स्वतन्त्र रूपमा न्यायिक निरूपणको काम गर्छ।
ठिक छ प्रदीपजी, अघि अलिकति मलाई भन्न दिनु होला कि किन बिचमा क्लियर भएर पनि अप्ठ्यारो हुन्छ। तपाईँले ठिक प्रश्न गर्नुभयो। मैले अघि के भन्दै थिएँ भने वास्तवमा चाहिँ अब उहाँ प्रधान न्यायाधीश भइसकेपछि के भयो स्थिति, हामी के देखिरहेछौँ भन्दाखेरि बेन्च सपिङको कुरो, न्यायाधीशले बिचौलियाको भूमिका खेलेको कुरो, त्यस पेशी तोक्ने कुरोमै गडबड भएको कुरो, अनि खास खास मुद्दा एकदम होइन आर्थिक रूपले अथवा अरू हिसाबले चाहिँ महत्त्वपूर्ण भएका मुद्दाहरू जुनियर न्यायाधीशहरूलाई राखेर चाहिँ बेन्च तोक्ने अनि त्यसरी फैसला गराउने, त्यो एउटा भ्रष्टाचार नै व्यापक छ भन्ने किसिमको चाहिँ प्रतिवेदन आयो हेर्नुहोस्। अब हामीले मूल्याङ्कन हेरौँ, प्रधान न्यायाधीश चोलेन्द्रजीको मूल्याङ्कन गर्दा हामीले दुई प्रकारको हेरौँ, दुईवटा मूल्याङ्कन गर्न जरुरी छ।
ओके।
उहाँको न्यायालयभित्र उहाँले के गर्नुभयो, धेरै विसङ्गति विकृति बढ्यो र बढ्दा बढ्दै कहाँ पुग्यो, न्यायाधीशले नै बिचौलियाको भूमिका खेलेर भ्रष्टाचार गरेका छन् भन्ने ठाउँमा प्रतिवेदन पनि आइसकेको छ। त्यो न्यायाधीशज्यूले नै गर्नुभएको प्रतिवेदन। अब उहाँ हेर्नुहोस्, उहाँको महत्त्वाकांक्षा त यस्तो बढ्यो, अब दलहरूले ठिक काम गर्न सकेनन्, दुई तिहाईको सरकार थियो, दुई तिहाईको नजिकको सरकार थियो, उसले आफ्नो पार्टीको आन्तरिक व्यवस्थापन गर्न नसक्ने, तर उसले पनि अन्त सेटिङ गर्न तिर लाग्ने होइन। त्यो क्रममा चाहिँ सामान्य प्रधान न्यायाधीशजीको के भयो भन्दाखेरि महत्त्वाकांक्षाहरू बढ्यो हेर्नुहोस्। उहाँले अब पोलिटिकल एपोइन्टमेन्ट गर्ने ठाउँहरूमा संवैधानिक निकायमा चाहिँ नियुक्ति गर्ने होइन, संवैधानिक परिषदको मिटिङ बसाएर त्यहाँ चाहिँ बार्गेन गर्ने, त्यो बाहेककोमा पनि बार्गेन गर्ने हेर्नुहोस्। यहाँ संवैधानिक निकायमा मात्रै उहाँले चाहिँ भागबन्दा लिनु भएको छैन हेर्नु, त्यो बाहेकको पनि भागबन्दा लिनु भएको छ हेर्नु, त्यो कुरो बाहिर आइसकेको छ। अब गर्दा गर्दै उहाँको महत्त्वाकांक्षा त कहाँ बढ्यो, कहाँसम्म पुग्यो भन्दाखेरि अब मन्त्री नै पनि बनाउन उहाँ कसिनुभयो। हुन त सुरेन्द्रजीले पक्नुहोस्, मलाई अलिकति भन्न दिनुहोस् है, सुरेन्द्रजीले होइन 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 सुरेन्द्रजीले च्याप्टर क्लोज भनेर क्लोज हुनेवाला छैन नि, उहाँहरूको लागि क्लोज भयो होला।
होइन, अघि उहाँले त्यसको गएर प्रश्न पारिसक्नु भएको छैन, च्याप्टर क्लोज भनिसक्नु भएको छ सुरेन्द्रले, सुनिरहनु भएको छ।
हामीले के भनेका छौँ भने नि, प्रधान न्यायाधीशले मन्त्री बनायो, प्रधान न्यायाधीश भने स्वतन्त्र न्यायपालिकाको प्रधान न्यायाधीश, उहाँले कुनै पोलिटिकल एपोइन्टमेन्ट गर्ने, कुनै राज्यको निकायमा भागबन्दा लिएर चाहिँ आफ्नो मान्छे सिफारिस गर्ने, त्यो काम उहाँको होइन हेर्नुहोस्, प्रधान न्यायाधीशको होइन।
त्यो त होइन भनेर भन्नुभएको छ नि त। फेरि प्रधान न्यायाधीश आफैले भन्नुभएको छ, प्रधानमन्त्री शेरबहादुर देउवाले भन्नुभएको छ, प्रचण्डले भन्नुभएको छ।
पक्नुहोस् होइन, त्यो प्रदीपजी पक्नुहोस् न, तपाईँलाई एकछिन म तपाईँलाई प्रश्न गर्छु, तपाईँहरू पनि जानकार हुनुहुन्छ, विश्वास लाग्छ त्यो कुरोमा? अरू नेताहरूले के भनेको छ, प्रधान न्यायाधीशले के भनेको छ छोडिदिनुहोस्, किनभने उहाँहरूले भनेको कुरो सबै सही भए त मुलुक त कहाँ पुगिसक्थ्यो हेर्नुहोस्। तपाईँलाई विश्वास लाग्छ कि लाग्दैन?
उहाँ आफै पनि करिबन 30-40 वर्षको राजनीतिक इतिहास भएको मान्छे रहेछ गजेन्द्र हमाल।
हो होइन? सुन्नुहोस् न, ए तपाईँ गजेन्द्र हमाल 30-40 वर्षको हामीले लड्या हो नि अस्तिको मुद्दा है, प्रतिनिधि सभा पुनर्स्थापनाको मुद्दा लड्या बेलामा हामीलाई थाहा छ कि मन्त्री पाउनुको लागि बालबाट सांसदहरूले कति दौडधुप गरेका छन्, अनि निष्क्रिय बसेका मान्छेलाई चाहिँ ल्याएर चाहिँ बनाउनु पर्ने कारण किन पर्यो, अनि 40 घन्टाभित्र राजीनामा दिनुपर्ने कारण किन पर्यो? केही छ, तर्क छ, जवाब दिनु पर्यो नि। नियुक्ति किन गरियो, राजीनामा किन गरियो, जवाब त दिनु पर्यो नि।
सुरेनजी सुन्नु भएको छ नि? सुरेनजीले सुन्नु भएको छ कि छैन? तपाईँ त मलाई च्याप्टर क्लोज भन्नुभयो। सुरेनजी च्याप्टर क्लोज भनेको कुरो त सबैभन्दा मेजरै कुरो त्यही रहेछ।
सुनिरहेको छु।
तपाईँ मलाई च्याप्टर क्लोज भनेर विषयान्तर गर्न खोज्नुभयो, सुन्नुभयो रमनजीको कुरा?
रमनजीको कुरा मैले सुनिरहेको छु। त्यही कारणले मात्रै हो त यो सबै विकृति भएको अदालतमा। अहिले पछिल्लो म पनि भन्छु कि पछिल्लो चरणमा न्यायालयले अर्थात् न्यायालयको नेतृत्व गर्ने प्रधान न्यायाधीशले हरेक ठाउँमा चाहिँ भागभन्डा खोज्नुभयो, गलत कुरा हो। इन्डिपेन्डेन्ट
त्यो भागभन्डा खोज्ने स्थिति पुरा कसले हो? राजनीतिक दलहरू र तपाईँहरूले होइन, न्यायालय आफै आएको हो।
अब अघि एउटा कुरा चाहिँ नि यहाँ उठेको छ कि यो तपाईँले उठाउनु भयो के अरे राजनीतिक भागभन्डामा चाहिँ नि न्यायाधीशहरू नियुक्ति गर्ने गलत परम्परा हो भन्ने कुरा, त्योसँग मेरो पूर्ण समर्थन छ। राजनीतिक दलले जब चाहिँ आफ्नो कार्यकर्ताहरू, आफूले नोमिनेट गरेको सांसदहरू, पार्टी पोलिटिकल पार्टीबाट बनेका सांसद, कुनै चाहिँ पोलिटिकल अपोइन्टमेन्ट लिएका व्यक्तिहरू, राजनीतिक दलका चाहिँ नेतृत्व तहमा बसेर काम गरेका व्यक्तिहरू जब न्यायालयमा न्यायाधीश भएर छिर्छन्, छिराइन्छ अथवा छिराउँछौँ हामीले, त्यो परम्परा नै गलत छ। त्यो अवस्था रहेसम्म हामीले चाहिँ निष्पक्ष न्यायालयको कल्पना चाहिँ नि अलिकति टाढाको कुरा हुन्छ होला भन्ने मलाई पनि लाग्छ। अब यसलाई करेक्सन कसरी गर्ने भन्ने कुरातिर हामी जानुपर्छ भन्ने मलाई लाग्छ। अब कसरी करेक्सन गर्ने त त्यतातिर जानु पर्यो नि। हामीले एउटा गलत परम्परा बसायौँ, गलत परम्पराको कारणले गर्दाखेरि न्यायालयको आज यो अवस्था भयो भने अब त्यसलाई हामीले करेक्सन कसरी गर्ने, त्यो करेक्सन गर्नतिर जानुपर्छ एउटा कुरा। दोस्रो कुरा चाहिँ नि अब एउटा व्यक्तिले मन्त्री मैले अघि नै भने बनाएको कारणले मात्रै हो त यो न्यायालय यस्तो भएको कि योभन्दा पहिला पनि भएको थियो? विकृति विसङ्गति यो अस्ति एक महिना पछि मात्रै छिरेको हो त? मेरो कुरा त्यो मात्रै हो क्या। र मैले के भन्न खोजेको हो भने मैले भने मेरो आफ्नै तर्क होला, उहाँको लागि बनाउनै नहुने मान्छे होइन भन्ने मेरो तर्क हो। किनभने एउटा पोलिटिकल फ्यामिलीको मान्छे हो, आफै पनि पोलिटिक्समा इन्भल्भ भयो, हिजो चाहिँ प्रजातन्त्रको लागि जेल नेल बसेकै मान्छेको हो, खाएकै मान्छे हुन्। तर अब अहिले आइसोलेट भएको मान्छेलाई सांसद हुँदाहुँदै किन बनाएर ल्यायो क्वेसन उठ्न सक्छ, नउठ्ने होइन। मैले के मात्रै भने हो भने त्यो क्वेसनको पनि एउटा एन्सर आइसक्यो, बनायो त्यो यदि गलत थियो भने पनि त्यो त करेक्सन भइसक्यो त, स्वाभाविक रूपमा त्यो छुटेर गइसक्यो त। अब त्यसैलाई लिएर कोलाहल गरिरहनु पर्ने आवश्यकता चाहिँ छैन। र यदि त्यही कारणले गर्दाखेरि चाहिँ नि तिनलाई मन्त्री बनाएकै कारणले मात्रै अहिले चाहिँ आन्दोलन गर्नु पर्ने भने अब आन्दोलनको औचित्य छैन।
किनभने त्यही भएर तपाईँहरू मौन बस्नु भयो, त्यही भएर तपाईँहरू अहिलेसम्म बोल्नु भएको छैन।
होइन, अब उहाँले भने जस्तै माननीय हरिकृष्ण कार्की न्यायाधीशको चाहिँ नि उहाँले चाहिँ नि सुझावहरू कार्यान्वयन नभएका कुराहरू अनि श्रीहरि अर्याल वरिष्ठ अधिवक्ताले दिएका त्यो न्यायालयको बारेमा
यस्तो नि सुरेनजी, जस्तो तपाईँहरूलाई आरोप लागेको आरोप म अलिकति थपिदिन्छु नि, त्यसपछि तपाईँ चाहिँ भन्नुहोला होइन। जसै आज अहिले प्रधान न्यायाधीश अथवा न्यायालयले भाग खोज्यो भनेर हामी भनिरहेछौँ नि, तपाईँहरूले निरन्तर न्यायालयमा भाग खोज्नुभयो नि त, राजनीतिक दलहरूले भाग खोज्नुभयो, भाग लगाउनु भयो, तपाईँहरूको चाहिँ कोटाबाट न्यायाधीशहरू नियुक्त गरिए। अब अहिले अघि प्रधान न्यायाधीशले केही समय अगाडि भन्दै हुनुहुन्थ्यो, वरिष्ठ वकिलहरूले समेत भाग खोज्न थालिरहेछन्, वकिलहरू समेत मागिरहेछन्, मसँग यति धेरै माग्ने भए मैले दिनै नसक्ने भए, त्यही भएर यो आन्दोलन भयो। यहाँ म व्यक्ति केन्द्रित भइरहेको छु, म चाहिँ खासमा यो म माथि ठुलो पूर्वाग्रह साधिएको छ भन्दै हुनुहुन्छ। भाग खोज्ने त दलहरू पनि हो, न्यायालय पनि हो।
भाग बन्डामा मैले भने होइन, मैले कहाँ भनेको छु त, भाग बन्डामा न्यायाधीश नियुक्ति गर्ने जुन परम्परा हामीले बसायौँ त्यो नै गलत भयो त मैले भनिरहेको छु त। त्यस कारण त्यसलाई करेक्सन गर्ने के हो त? अब रमनजी जस्तो चाहिँ नि विद्वान अधिवक्ताहरूले अथवा तपाईँहरू जस्तो चाहिँ नि मिडिया कर्मीहरूले अथवा यो समाजका चाहिँ नि नागरिक अगुवाहरूले अथवा पोलिटिकल पार्टी सबै मिलेर यसलाई करेक्सन गर्नु पर्यो। यो चाहिँ नि यो प्रथा चाहिँ नि यो अथवा यो परम्परा हामीले जे गरिरहेको छौँ यो चाहिँ गलत भयो, यसले चाहिँ नि राम्रो गरेन, मैले त सुरुदेखि भनि नै रहेको छु त सुरुमै। त्यस कारण त्यो गलत भएको परम्परा चाहिँ अब हामीले कसरी तोड्ने त, त्यतातिर हामी लाग्नु पर्यो। अब एउटा कुरा म फ्याक्ट कुरा भन्छु भन्दाखेरि मुखले तोड्छु तोड्छु भनेर मात्रै नहुने रहेछ। कुनै पनि कुरा हामीले चाहिँ नि व्यवहारमा तोड्न सक्नु पर्यो। व्यवहारमा तोड्नको लागि चाहिँ नि हामीले कानुनदेखि लिएर परम्पराले मात्रै पनि नहुने रहेछ। परम्परा सही बसाउँछौँ भन्दाखेरि पनि अघि नै रमनजीले भने जस्तै 2/3बाट इलेक्टेड भएको सरकार आइसकेपछि यो परम्परा तोडिएला अथवा चाहिँ नि यो सबै इन्डिपेन्डेन्ट काम गर्ने कार्यपालिका, न्यायपालिका, व्यवस्थापिकाले आफ्नो काम गर्ला भन्ने कुरा पनि र त्यो परम्परा बसाउन चाहिँ मद्दत गर्ला, त्यो पनि हामीले पाएनौँ। यो त मूल कुरा भने त त्यो कुरामा त म पनि मान्छु कि राजनीतिक पार्टीहरूमा अथवा राजनीतिक रूपमा हामीले व्यवस्थामा जसरी विकृति विसङ्गतिहरू थप्दै गयौँ त्यसलाई करेक्सन गर्ने भन्दा पनि हामीले चाहिँ नि थप्दै गयौँ। त्यो त मूल कारण हो, त्यसमा मैले अन्यथा भन्नुपर्ने कुरै छैन। तर अब हामीले त्यही कारण हो मात्रै भन्नुभन्दा यसलाई करेक्सन गर्ने उपायहरू के के हुन् र कसरी गर्ने, बहस चाहिँ अब त्यतातिर लैजानुपर्छ कि भन्ने मैले अघिदेखि खोजिरहेको छु।
करेक्सनको निम्ति तपाईँहरूले दलहरूको भूमिका अथवा दलका नेताहरूको भूमिकाप्रति धेरैले संशय गरिरहेका छन्। यतिखेरसम्म पनि दलका नेताहरू बोलेनन्, न्यायालयको विषय हो, न्यायालयले नै सुल्झाओस् भनेर जसरी तपाईँहरू मौन बस्नुभयो। न्यायिक प्रक्रियाबाट जे किसिमले अदालतले पोलिटिकल डिसिजन गर्न थाल्यो नि, दलहरू कमजोर हुँदै गएको अब चाहिँ जे स्थिति बन्यो नि, भोलि दलहरूलाई पनि पर्ने अप्ठ्यारो त बारे तपाईँहरू पक्कै जानकार हुनुहुन्छ होला।
म
आज न्यायालयमा जे भइरहेछ तपाईँहरू चाहिँ नि चुपचाप बस्नु भएको छ। करेक्सनको उहाँहरूले राजीनामा भन्दा अर्को कुनै दिनुभएको छैन, अप्सन दिनुभएको छैन।
अब यस्तो हो प्रदीपजी,
राजीनामा नदिई यसको कुनै निकास छैन भन्नुभएको छैन।
म तपाईँलाई अघि नै पनि भन्दै थिएँ र अहिले पनि भन्छु कि पहिला अहिले चाहिँ नि राजीनामाको प्रसङ्ग उठेको छ, उहाँले राजीनामा दिन्न भन्नुभएको छ। मैले अघि नै पनि भने आफूमाथि त्यत्रो नैतिक प्रश्न सबै ठाउँबाट खडा भइसकेपछि पहिला त निकास उहाँले आफैले दिनु अति उत्तम हुन्छ। त्यसपछि अब यो भएको अब यसलाई धेरै रमिता हेरेर पोलिटिकल पार्टीहरू पनि बस्न सक्दैनन्। त्यसले गर्दा पोलिटिकल पार्टीहरू बस्न सक्दैनन् भनेर सडकमा जुलुस निकालेर प्रधान न्यायाधीशले राजीनामा गराउनु पर्छ भन्ने मान्यता पनि म राख्दिनँ। हाम्रो एउटा चाहिँ नि हामीलाई संविधानले नै व्यवस्था गरिदिएको छ। यदि चाहिँ नि कुनै पनि प्रधान न्यायाधीश भन्नुहोस् अथवा अन्य कुराहरू भन्नुहोस्, नियुक्ति कसरी हुन्छ र त्यसलाई यदि आफ्नो कार्यकाल पुरा नगर्दै हटाउनु पर्ने अवस्था आयो भने कसरी हटाउन्छ भन्ने कुरा पनि संविधानमा हामीले व्यवस्था गरेकै छौँ। अब यही कुरा
त्यो भनेको महाअभियोग हो। महाअभियोगका निम्ति तपाईँहरू तयार हुनुहुन्छ र छैन नि? त्यसमा त बहसै भएको छैन, छलफलै छैन, कसैले पनि त्यो महाअभियोगको बारेमा कुरै गरेका छैन।
अहिले तयार हुनु, अब तयार नभएर कहाँ उपाय के छ त पोलिटिकल पार्टीहरूसँग?
जस्तो माधव नेपालकै पनि भनाइ आइराखेको छ, प्रचण्डहरूको भनाइ आइराखेको छ, महाअभियोगको बारे कुरै भएको छैन, कहाँ कुरा भएर भन्नुभएको छ।
अब जुन न्यायालय न्यायालय
अनि हटाउने विधि भने के हो?
न्याय
उहाँले स्वैच्छिक रूपमा राजीनामा त दिन्न भनिसक्नु भएको छ प्रश्न रूपमा। अब बहस प्रश्न उठ्दैमा राजीनामा दिने हो भने त सबैले दिनु पर्ला। भोलि सडकमा सबैका विरुद्धमा चाहिँ आवाज उठ्न सक्ला, सडकमा सबैका विषयमा प्रश्नहरू छन्, सबैले राजीनामा दिँदै हिँड्ने भन्नु छ उहाँ।
तपाईँ बिल्कुल कुरा त सत्य त त्यही हो नि त। जुन प्रक्रियाबाट आएको हो, फाल्ने प्रक्रिया नि संवैधानिक प्रक्रिया हामीले अवलम्बन गर्नु पर्यो। भिडबाट अथवा नारा जुलुसबाट अथवा कसैले
ठिक छ, यो प्रश्नको जवाब अझ बढी रमनजीले दिनुहुन्छ।
पहिला फेरि भन्नु होइन नि, यसमा टुङ्ग्याउन दिनु होइन, मलाई अलिकति टुङ्ग्याउन, ए प्रदीपजी मलाई पहिला यसमा टुङ्ग्याउन दिनुहोस्।
प्रधान न्यायाधीशको दुखेसो गुनासो उहाँले प्लिज प्लिज
मैले के भन्नु, उहाँले आफ्नो नैतिक दायित्व सम्झिनु भएन र न्यायालयले चाहिँ नि न्यायालयको काम जे हो त्यो काम ठप्प भएको जुन अवस्था छ, यो अवस्था अगाडि अझ बढ्दै गयो भने राजनीतिक दलहरू र सरकार चाहिँ यो बारेमा मौन रहन सक्दैन। अब बोल्नै पर्ने दिनहरू आएको छ। किन भन्दाखेरि न्यायपालिका जब ठप्प हुन्छ, व्यवस्थापिका ठप्प हुन्छ, सिस्टम कसरी अगाडि बढ्छ? सरकार मात्र त चल्दैन त्यसरी।
पार्टी सभापति प्रधानमन्त्रीलाई कुर्नु भयो त्यसो भए तपाईँहरूले काङ्ग्रेसले?
त्यसकारण अब दलहरू, अब त्यो पहिलो कुरो त प्रधानमन्त्री र पार्टी सभापतिजी नआइकन यो बारेमा निर्णय हुने कुरा पनि भएन, हेर्नुहोस् होइन। अब त्यो आउनु त अब आउनै पर्छ, नआइकन नै यहाँ बिचैमा निर्णय त हुँदैन। अब आइसकेपछि अब पोलिटिकल पार्टीहरूले यसको चाहिँ निकास खोज्नुपर्ने दिन आउँछ। त्यसमा अहिले नै गाली गरिहाल्ने, केही गरेनस् केही गरेनस् केही गरेनस् भन्नुपर्ने कुरा भएन। उहाँको नैतिक दायित्वको कुराहरू पनि हामीले सम्झ्या हौँ, सोच्या हौँ। तर अब उहाँ ढिट लिएर यसरी नै बस्नुहुन्छ र न्याय चाहिँ अब राजनीतिक दलले चाहिँ नि आफ्नो बाँकी प्रक्रिया के हुन्छ त्यो तर्फ जानै पर्छ।
ठिक छ, ठिक छ सुरेनजी, रमनजी, ओके, तपाईँसँग जोड्यौँला म। यो केवल न्यायिक प्रक्रिया हो अथवा यो न्यायालयको मात्रै चाहिने मुद्दा हो भन्ने स्थिति त छैन, अब रहेन।
छैन, ठिक कुरो हो।
सुरेनजीले जे भन्नुभयो नि त्यसमा त तपाईँ पक्कै सहमत हुनुहुन्न।
सहमत छैन,
र सँगसँगै अर्को पनि के छ भने प्रधान न्यायाधीशका कुरा पनि तपाईँले सुनिरहनु भएको छ। आजको वार्तामा पनि उहाँले समय माग्नु भएको छ, सम्मानजनक बहिर्गमनको कुरा गर्नुभएको छ, वैशाखसम्मको समय माग्नु भएको छ, न्यायालय सुधार्छु पनि भन्नुभएको छ,
सुनेको छु। होइन, त्यस्तो हो भने किन वैशाख माग्नु भयो? पुरै कार्यकाल चाहियो भने अब भइहाल्थ्यो नि।
न्यायालय सुधार्छु नै भन्नुभएको छ प्रधान न्यायाधीशले।
प्रदीपजी एउटा कुरो यस्तो हुन्छ, हुने बिरुवाको चिल्लो पात अनि नहुने बिरुवाको खस्रो पात भन्छ कि। उहाँ त 3 वर्ष प्रधान न्यायाधीश भइसक्नुभयो। फेरि अलिकति तपाईँ एकछिन वेट गर्नुहोला प्रदीपजी। उहाँको यदि सामान्य रूपले गयो भए प्रधान न्यायाधीश हुने कार्यकाल 3 वर्ष हो हेर्नुहोस् है। यो बोनस हो कि, त्यो बोनस पनि बडो जाल झेल षड्यन्त्रको बिचबाट उत्पन्न भएको छ हेर्नुहोस् है। के के गर्नुभयो हामीलाई थाहा छ नि सबै। त्यसैले कुरो के हुन्छ भने नि उहाँले समय माग्ने कुरै छैन। उहाँले त 3 वर्ष गरिसक्नुभयो, प्रधान न्यायाधीश भएर नेतृत्व गरिसक्नुभयो, सर्वोच्च अदालतमा आउनुभएको 5-7 वर्षपछि होइन, 3 वर्ष उहाँ प्रधान न्यायाधीश भइसक्नु, उहाँले गर्नुभयो के भने नि, उहाँले गर्नुभयो के भने भ्रष्टाचार बढ्यो उहाँहरूको कार्यकालमा होइन, पेशी तोक्ने कुरोमा चाहिँ गडबड भयो, बेन्च तोक्ने कुरोमा गडबड भयो, हेर्नु तलदेखि माथिसम्म विसङ्गति विसङ्गति भयो हेर्नुहोस् होइन। अब न्यायालयभित्रको त्यो भयो अनि उहाँको महत्त्वाकांक्षा बढ्यो, उहाँले पोलिटिकल लिडरले गर्ने जस्तो काम गर्नुभयो, राजनीतिक पार्टीको नेताले गर्छ नि। हेर्नुहोस् प्रदीपजी, एउटा कुरो यहाँ अलिकति क्लियर गर्नु जरुरी छ। हेर्नुहोस्, पार्टी बहुदलीय सिस्टममा दलभन्दा बाहिरको मान्छे पाइँदैन हेर्नुहोस्, न्यायाधीश पनि दलकै मान्छे हुने हो हेर्नुहोस्, यसमा क्लियर हुनु होला। तर न्यायाधीश भइसकेपछि उसले के गर्ने भन्ने कुरो उसले चाहिँ त्यो दलको सबै विचार छोड्नुपर्ने हुन्छ हेर्नुहोस्। जस्तो अमेरिकामा न्यायाधीश कसरी नियुक्ति हुन्छ, राष्ट्रपतिले गर्ने हो नि। पाउनुहोस् है, मलाई अलिकति भन्न दिनुहोस्, पाउनुहोस् पाउनुहोस्
तपाईँ दल छोड्ने भन्नुहुन्छ, त्यही प्रधान न्यायाधीश हो, मन्त्री परिषद चलाएको अध्यक्षता लिइरहँदा प्रधान न्यायाधीश पनि नछोडेको।
पाउनुहोस् न, मलाई अलिकति भन्न दिनुहोस् अनि त्यो तपाईँको जवाब दिउँला। यो के हुन्छ भने न्यायाधीश हुने कुरो र अरू हुने कुरो फरक हो क्या। तपाईँहरूले भन्नुहोस् न, दलले त न्यायालयलाई प्रभाव पार्न खोज्छ नि, किन दलको कामै त्यही हो नि। उसले न्यायालय मात्रै होइन, उसले व्यवस्थापिकालाई पनि प्रभाव पार्ने काम गर्छ, जनतालाई पनि प्रभाव पार्ने काम गर्छ, सबै वर्ग तहमा पनि उसले प्रभाव पार्ने, उसको कामै के हो, मैले मेरो दृष्टिकोण अनुसार देश हाँक्छु भन्छ नि पोलिटिकल पार्टीले, हो होइन, स्वेच्छाचारिता होइन, उसको त आफ्नो कार्यक्रम हुन्छ नि, मैले यसरी देश हाँक्छु भनेर आएको हुन्छ, उसको घोषणापत्र हुन्छ, कार्यक्रम हुन्छ, चुनाव लड्ने बेलामा उसले भन्छ नै कुन चाहिँ निकायलाई के गर्ने भन्ने कुरो सबै भन्छ।
राजनीति नेतृत्वमा स्वेच्छाचारिता स्वाभाविक हो।
तर न्यायालय त्यस्तो होइन नि, न्यायालयले चुनाव लड्छ, न्यायालयको घोषणापत्र हुन्छ, न्यायाधीशको घोषणापत्र हुन्छ। न्यायाधीशले त के गर्नुपर्ने हुन्छ, संविधान र कानुन नजिर उसले जान्ने होइन, अन्तर्राष्ट्रिय कानुन, त्यति मात्रै हो नि। त्योभन्दा बाहिर गएर उसले काम गर्न के मिल्छ? फेरि आचार संहिता छ हेर्नुहोस्, जस्तो पोलिटिकल लिडरहरूको आचार संहिता के हुन्छ, उनीहरूको छुट्टै छ हेर्नुहोस् होइन, किनभने उनीहरूले त मुलुकलाई नै मैले यसरी मुलुक बनाउँछु भनेर उनीहरूले कार्यक्रम ल्याएर आउने भावना उसको छुट्टै छ हेर्नुहोस्। तर न्यायाधीशहरूको आचार संहिताले के भन्छ हेर्नुहोस्, कुन कार्यक्रममा जाने कुन कार्यक्रममा नजाने, के बोल्ने के नबोल्ने भन्ने पनि हुन्छ हेर्नुहोस्। अब आज प्रधान न्यायाधीश त कहाँ आउनुभयो भने अब टिभीमा आएर इन्टरभ्यू दिनुपर्ने अवस्थामा आइपुग्नुभयो, देख्नु भएको छ कहिले? त्यसरी बालवाला प्रधान न्यायाधीशले टिभीमा आएर इन्टरभ्यू दिएर आफ्नो डिफेन्स आफै फेरि क्वेसनहरू त्यो ठाउँमा कसरी आउनुभयो भन्नुहोस् त। त्यसैले हेर्नुहोस् प्रदीपजी, एउटा कुरो के हो भने त्यही भएर न्यायाधीश हुने भन्न साथ उसले यदि दलको छ भने पनि हेर्नुहोस्, तपाईँलाई म उदाहरणको लागि भारतमा एकजना सर्वोच्च अदालतका न्यायाधीश थिए कृष्ण अय्यार भन्ने, उनी कम्युनिस्ट पार्टीका पोलिट ब्युरो सदस्य, कानुन मन्त्री पनि भइसकेका, कानुन आयोगको अध्यक्ष पनि भइसकेका मान्छे थिए। तर उहाँ जुन दिन न्यायाधीश बन्नुभयो उहाँले गरेको जजमेन्टमा कहिले प्रश्न उठेन हेर्नुहोस्। वास्तवमा न्यायाधीश भने त त्यस्तो हो नि। अमेरिकामा पनि तपाईँको हेर्नुहोस् पोलिटिकल पार्टीहरूले नै नियुक्ति गरेर न्यायाधीश हुन्छन्। अहिले भनौँ न, ट्रम्पको पार्टीले नियुक्ति गरेर न्यायाधीशहरूले फैसला गर्ने बेला ट्रम्पको पक्षमा गरेन नि। त्यसैले त्यो विचार सबै कुरो छोडेर आफ्नो व्यक्तिगत इच्छा आकाङ्क्षा कुनै ऊ निरपेक्ष हुन्छ सबै कुरोसँग हेर्नुहोस्। एउटा भनेर भने जस्टिस भने त्यही हो हेर्नुहोस्। तर हाम्रो प्रधान न्यायाधीशले के गर्नुभयो भने एकातिर न्यायालयभित्रै बवन्दर छ हेर्नुहोस्। अहिले भन्नुहोस् न, उहाँको विरुद्धमा 20 जना न्यायाधीश हुनुहुन्छ, त्यसमध्ये 19 जनाले के भन्नुभयो भने तपाईँले नेतृत्व गर्न सक्नु भएन।
यो यसमा नि रमेशजी, जस्तो अदालतमा भ्रष्टाचार भयो, अदालतमा उठेका यस्ता थुप्रै प्रश्न चोलेन्द्र शमशेर जबरा आइसकेपछि मात्रै भएन, विगतदेखि अदालतप्रति प्रश्न थिए, तर यसको चाहिँ पटाक्षेप अझ बढी कहाँबाट भयो भने मन्त्री परिषदमा भाग खोजे भनेर नै बढी भयो।
मलाई एकचोटि भन्नुहोस् है, अब पक्नु एउटा पक्नुहोस् है, होइन त्यति मात्रै होइन, होइन पक्नुहोस् प्रदीपजी, अलिकति होइन
अहिले प्रधान न्यायाधीशले आफ्नो, तपाईँले भने जस्तो उहाँले आफूले डिफेन्स के गरिरहनु भएको छ भने सार्वजनिक रूपमा उठेका प्रश्नहरू अथवा सार्वजनिक रूपमा गरिएका मागहरूलाई यदि सम्बोधन गर्नुपर्ने हो अथवा त्यसलाई चाहिँ कार्यान्वयन गर्नुपर्ने हो भने त सबैले राजीनामा दिउँ न। प्रश्न त मसँग मात्रै छैन, न्यायाधीशका प्रति प्रश्न छन्, अरूका प्रति प्रश्न छन्। फेरि तिनै प्रधान न्यायाधीश हुन्, हिजो विगतमा तपाईँले भने जस्तो दुई दुई पटक संसद विघटन हुँदाखेरि पुनर्स्थापनाको पक्षमा फैसला सुनाउने पनि उनै प्रधान न्यायाधीश हुन्। अनि कति शङ्का गरे तपाईँले?
होइन प्रदीप, यसो छ, तपाईँ अलिकति विषयवस्तुलाई अलिक उ नगरौँ है। गजेन्द्र हमाललाई मन्त्री बनाएको कारणले मात्रै हामीले यो गरे होइनौँ, स्पष्ट हुनुहोस्। उहाँको दुईटा पाटो भने नि, उहाँले न्यायालयभित्र के गर्नुभयो, उहाँको पालामा भ्रष्टाचार विराट भयो के, विराटै भयो भ्रष्टाचार हगि, न्यायाधीशले नै बिचौलियाको काम गर्यो, बेन्च सपिङको काम भयो हेर्नुहोस्। फैसला गर्ने बेलामा त्यस्तो चाहिँ ग्राभिटी भएको मुद्दाहरूलाई चाहिँ जुनियर न्यायाधीशहरूलाई राखेर न्यायाधीशहरू पनि एक्सप्लोइट गरियो। उहाँको कार्यकालमा चाहिँ सिनियर न्यायाधीशको अपमान गरियो हेर्नु। बेन्च तपाईँले अहिले भन्नुभयो प्रतिनिधि सभाको पुनर्स्थापनाको मुद्दा नि उहाँको इच्छाले भयो होला, उहाँले पहिला इजलास खडा गर्ने बेलामा के गर्नुभयो, हामी छौँ नि बहस गर्ने।
होइन, एज ए प्रधान न्यायाधीशले प्रभाव पार्न त सक्थ्यो होला नि त, अथवा तपाईँले भने जस्तै उहाँले भ्रष्टाचार गर्ने, बेन्च सपिङ गराउन सक्ने, सेटिङ मिलाउन सक्ने भए त गर्नुहुन्थ्यो होला नि त।
दोस्रो पटक गर्ने बेलामा हेर्नुहोस्, होइन होइन उहाँले प्रभाव पार्ने जति सुन्नुहोस् प्रदीपजी, पाउनुहोस् है, पाउनुहोस्, तपाईँलाई म भन्छु, पाउनुहोस् न, पाउनुहोस्, सुन्नुहोस् न, त्यो त्यसको पनि यस्तो हुन्छ नि, सबै लिमिटेसन हुन्छ कि उहाँले गर्दा गर्दा अब उहाँलाई जसले जसले साथ दिएको थियो कसैले साथ नदिने स्थितिमा पुग्नुभयो कि, त्यो किनभने उहाँकै कारणले। या कुनै जस्तो अहिले भनौँ न, प्रतिनिधि सभाकै पुनर्स्थापनाको कुरो गर्दा उहाँले बेन्च कसरी खडा गर्नुभएको थियो थाहा छ नि तपाईँहरूलाई। हामीले प्रश्न उठायौँ, हो प्रश्न उठायौँ, हामीले मात्रै प्रश्न उठाएर पनि नपुगेर त्यो बेन्चमा बस्ने दुईजना न्यायाधीश मान्यज्यूहरूले के भन्नुभयो भने कन्फ्लिक्ट इन्ट्रेस्ट भएका मान्छेहरू बस्यो भने हामी बस्दैनौँ भन्ने ठाउँमा पुगेपछि बल्ल बेन्च चेन्ज गर्नुभयो।
बहसै चाहिँ बहिष्कार गर्ने स्थिति आयो,
हेर्नु, त्यसैले हेर्नुहोस् प्रदीपजी, त्यो के छ भन्दाखेरि फेरि त्यो फैसला लेख्ने मान्य न्यायाधीश, त्यसमा राय दिने ईश्वर प्रसाद खतिवडा हुनुहुन्छ। हेर्नुहोस्, उहाँले लेख्नु भयो भए के गर्नुहुन्थ्यो त्यो सधैँ छ। हेर्नुहोस्, त्यसैले फेरि अर्को कुरो, उहाँ पनि हो एकजना सदस्य, फेरि उहाँ प्रधान न्यायाधीशको कुनै त्यो 5जना मध्ये त्यस्तो चाहिँ विशेष भूमिका चाहिँ हुँदैन।
भूमिकै हुँदैन थियो भन्ने कुरो होइन नि।
हेर्नुहोस्, उहाँ एकजना न्यायाधीश बराबरै हो। त्यसैले प्रतिनिधि सभा पुनर्स्थापनाको बारेमा हामीलाई तितो अनुभव छ उहाँले के गर्नुभयो भन्ने कुरो। त्यसैले यहाँ अब हो
होइन, बाहिर संशय हुँदा हुँदै पनि प्रतिनिधि सभा विघटनको मुद्दा चाहिँ नि उहाँले चाहिँ जसरी फेरि पुनर्स्थापनाको निम्ति फैसला सुनाउनलाई पहल गर्नुभयो, त्यसमा त फेरि उहाँप्रति
होइन, यस्तो छ, होइन यस्तो छ, यो प्रदीपको कुरो के हो भने होइन, उहाँ मात्रै भए के गर्नु त्यो थाहा छैन।
विश्वास र सम्मान पनि बढाएको थियो नि त।
हेर्नुहोस् है, अरू 4जना पनि थिए कि, त्यसैले त्यसले परिणाम दिएको छ, उहाँको पनि त्यहाँ सही छ, त्यसैले उहाँले पनि गरे भनेर मान्नुपर्छ। यो यसलाई छोडौँ, उहाँले चाहिँ कुनै फेरि तपाईँ एउटा न्यायाधीशले संविधान बमोजिम फैसला गर्यो, कुन ठुलो कुरो गर्यो? तपाईँ भन्नु न, तपाईँ अब पत्रकार हो, तपाईँले आज इन्टरभ्यू लिनुभएको छ, मेरो इन्टरभ्यू लिनुभयो, तपाईँले कुन ठुलो कुरो गर्नुभयो? त्यो तपाईँको ड्युटी हो नि। त्यसैले फैसला गर्यो कुनै ठुलो कुरै भएन। हेर्नुहोस्, संविधान र कानुन बमोजिम फैसला गरेको कुरोमा अन्यथा मान्नुपर्ने कुरै छैन, त्यो त दायित्व नै हो, ड्युटी नै हो। त्यसैले एउटा कुरो हेर्नुहोस्, हामीले हेर्नुपर्ने गजेन्द्र हमाल के हो भन्दाखेरि एउटा पोइन्ट हुन्छ कि पानी उम्लन्छ नि, उम्लने बेलामा चाहिँ 100 डिग्री पुग्नु पऱ्यो नि, उहाँको त थपिँदै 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 आएपछि गजेन्द्र हमाल आयो।
100 डिग्री पुग्यो।
फेरि अर्को कुरो हेर्नुहोस्, यहाँ सुरेन्द्रजीसँग एउटा असहमत हुनुपर्ने कुरो के छ भने उहाँहरूले भन्नुभएको छ नि कुरो सिद्धियो, यस्तो होइन। हेर्नुहोस्, उहाँहरूले एकदमै बाहिर बाहिर एकदमै माथिल्लो मात्रै कुरो हेरिराख्नु भएको छ। हेर्नु, न्यायालय जुन स्वतन्त्र न्यायालय हुन्छ, न्यायालयको न्यायाधीश जो हुन्छ नि, त्यो न्यायाधीशले के गर्न हुन्छ के गर्न हुन्न भन्ने कुरो सबै कुरो संविधान र उसको आचार संहितामा छ। हेर्नुहोस्, उहाँ त्यो संविधानभन्दा पनि बाहिर जानुभयो, आचार संहिता पनि बाहिर जानुभयो, त्यस्तो इस्युमा सिद्धियो, कहाँ सिद्धिन्छ? सुरु भयो भन्छु म।
उहाँले त राजीनामा दिनुभयो, बाटो चाहिने क्लियर गरिदिनु भयो, त्यस कारणले सिद्धियो भन्ने हो।
हो होइन, यस्तो छ नि, सुन्नु न, गजेन्द्र होइन, गजेन्द्र हमाल त हाम्रो छलफलको विषय नै होइन।
उहाँलाई अब गजेन्द्र हमाललाई कति कोट्याइरहनुहुन्छ?
गजेन्द्र हमाल त के हो भने उहाँलाई किन बनाइयो, के को लागि बनाइयो, किन राजीनामा दिनुभयो, त्यो कुनै दिन आउला। तर हाम्रो सवाल के हो भने प्रधान न्यायाधीशले के गर्नुभयो, होइन, प्रधान न्यायाधीशले के गर्नुभयो, न्यायालयभित्र के गर्नुभयो, अनि पोलिटिकल्ली एपोइन्टमेन्ट गर्ने कुरोहरूमा के गर्नुभयो। अब उहाँ त कस्तो पोलिटिकल लिडर जस्तो हेर्नुहोस्, होइन, सबै ठाउँमा उहाँलाई मान्छे चाहिने भयो। त्यो सबै ठाउँमा मान्छे किन चाहिन्छ? उहाँको कार्यक्रम छ, योजना छ, घोषणापत्र छ, उहाँले चुनाव लड्नुपर्छ।
त्यो त तपाईँहरूले नै माग्नुहुन्छ अरे नि त उहाँसँग, उहाँले भन्नुभएको छ।
हो, ए गलत कुरो, गलत कुरो हेर्नु, त्यो भने भयो नि, कसले माग्यो?
वकिलहरू पनि माग्न आए मसँग
म त न्यायाधीश दिएर नखाएको। तपाईँले अस्ति आजभन्दा 4 दिन अगाडि होइन उहाँको इन्टरभ्यू छ प्रधान न्यायाधीशको, होइन, रमन श्रेष्ठलाई मैले न्यायाधीश खाऊ भन्दा नखाएको भनेर भनेको छ।
भन्नुभएको छ नि त उहाँले, मसँग सबै माग्ने भए मैले कहाँबाट दिन सक्ने?
हामी नखा मान्छे त, हामी त हामीलाई सुन्नुहोस्
तपाईँ आज तपाईँ हुनुहुन्छ, तपाईँलाई भनेर तपाईँ नै भने होइन नि, तपाईँ प्रतिनिधिका रूपमा अरू अरू वकिलहरूको अथवा
हो, होइन होइन, सुन्नुहोस् न, हो, अब ठिक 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 प्रश्न गर्नुभयो। कसैले माग्न आयो भने दिने कि नदिने भन्ने उहाँको कुरो हो नि। जसरी अहिले प्रश्न उठिएको छ नि, यदि एकछिन मानौँ दलले चाहिँ मन्त्री दियो अरे, त्यो लिने कि नलिने भन्ने प्रधान न्यायाधीशको कुरो हो नि। तपाईँले भन्नुहोस् न, तपाईँलाई कसैले आएर केही पैसा दियोस्, होइन, बेफाकमै दियो पैसा, तपाईँले लिने कि नलिने? त्यो पैसाभित्र त केही हुन्छ नि, त्यसरी दिन्न नि मान्छेले।
अनि मान्छे लोभिहाल्छ नि, सत्ताप्रतिको आसक्ति, शक्तिप्रतिको आसक्ति, मोह लोभिँदैन भने, लोभिनु हुन्न थियो भने अघिल्लो प्रधान न्यायाधीश किन लोभिया त?
त्यसैले कसरी हो, ठिक, त्यही भएर होइन, पख्नुहोस् पख्नुहोस्, त्यसको कुरो पनि गरौँला।
किन मन्त्री परिषद हुनको अध्यक्ष हुन गया त?
तपाईँलाई म प्रदीप त्यही भएर भन्छु, न्यायाधीश भइसकेपछि त्यो सबै कुरो छोड्नुपर्छ। एक प्रकारले भने गीतामा लेखा जस्तो क्या, काम क्रोध लोभ मोह जम्मै छोड्नुपर्छ न्यायाधीश भएपछि। जब यदि त्योसँग छ भने त्यो न्यायाधीश हुने हैसियतको मान्छे हुँदैन। त्यही भएर आज हाम्रो प्रश्नै त्यही हो। अहिले सम्मान्य प्रधान न्यायाधीश शैलेन्द्र शमशेर जबरा, उहाँप्रति सबै छ, काम क्रोध लोभ मोह जम्मै छ, त्यस्तो मान्छे प्रधान न्यायाधीश हुन सक्दैन। त्यसैले राजीनामा दिनुहोस्, सवालै यही भयो। हेर्नुहोस्, जो न्यायाधीश
त्यसो हो भने तपाईँले अघि भन्नुभयो दल बिनाको बहुदलमा, बहुदलीय व्यवस्थामा अथवा लोकतन्त्र दल बिनाको मान्छे सम्भव त हुँदैन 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 भने तपाईँका पनि आफ्ना चाहिने कुनै पार्टीप्रतिका आस्था छन्, मेरा पनि आस्था होलान्।
हुँदैन
संवैधानिक नियुक्ति सम्बन्धी अथवा संवैधानिक नियुक्तिमा प्रधान न्यायाधीश किन हुनुपर्छ?
हो।
जब त्यो संवैधानिक नियुक्तिको प्रक्रियामा हुने सभामुख राजनीतिक पार्टी हो, राजनीतिक मान्छे हो, उपसभामुख राजनीतिक व्यक्ति हो, उसले स्वयं हिस्सा खोज्छ, प्रतिपक्षी दलको नेता राजनीतिक प्राणी हो, उसले हिस्सा खोज्छ।
अब
प्रधान न्यायाधीशलाई के हिस्सा चाहियो र उहाँलाई त्यहाँ किन राखियो?
हो, अब एकदम एकदम ठिक प्रश्न गर्नुभयो। किन राखियो भने
अनि उहाँ बसिसकेपछि तपाईँ खोज्ने, म खोज्ने, अर्कोले खोज्ने, अनि उहाँले नखोज्ने।
अब एकदम एकदम प्रदीपजी ठिक प्रश्न गर्नुभयो। किन उहाँलाई राखियो हेर्नुहोस्, अब किन राखियो भने 46-47 सालको परिवर्तनपछि दलहरूको जुन एक्टिभिटी छ नि, उनीहरूले आफ्नो स्वार्थको लागि संविधान पनि मान्दैनन्, संविधानलाई पनि दुरुपयोग गर्छन्, संविधानलाई प्वाल पार्ने काम गर्छन्, होइन, कानुन पनि मान्दैनन्, सबै कुरो गर्दैनन्। त्यसैलाई चेक गर्नु पर्यो। यदि संविधान र कानुनभन्दा बाहिर गएर केही गर्न थाल्यो भने त्यहाँ प्रधान न्यायाधीशले औँला ठडाउने भनेर, जस्तो उदाहरणको लागि ओलीजीले के गर्नुभयो, आखिरमा दलहरूको सुन्नुहोस् पाउनुहोस् है, अलिकति मलाई भन्नु, दलहरूले चाहिँ के छ, दलहरूको बिचमा संवैधानिक नियुक्तिमा कुरो मिलेन, नमिलिसकेपछि उहाँले एक पक्षीय चाहिँ संवैधानिक नियुक्ति गरेर के गर्नुभयो, 5 बजे एउटा एक दिनको 5 बजे अध्यादेश ल्याउनु भयो, 6 बजे मिटिङ लाग्नुभयो।
गर्नुभयो।
अब प्रधान न्यायाधीशले के गर्नुपर्छ हेर्नुहोस्, प्रधान न्यायाधीशले के भन्नुपर्छ भने अध्यादेशको माध्यमबाट यसरी नियुक्ति गर्न हुन्न। यदि उहाँ बैठकमै जान हुन्न थियो, बैठकमा गइसकेपछि उहाँले के भन्नु पर्यो, यस्तो अध्यादेश ल्याएर नियुक्ति गर्न हुन्न, होइन। यदि नियुक्ति नै गर्ने प्रश्न आइसकेपछि म यसमा सहमत छैन भनेर आउनु पर्छ। प्रधान न्यायाधीशको दायित्व त्यो हो, त्यसैले राखे आएर प्रदीपजी तपाईँले एकदम प्रश्न गर्नुभयो थियो, तर उहाँले के गर्नुभयो, त्यो अध्यादेश ठिक हो, त्यो अनुसारको नियुक्ति हो, मेरो मान्छे पनि पर्नुपर्छ भन्नुभयो। अनि अब दलको हैसियत भयो कि भएन? अब त्यहाँ त्यसैले प्रदीप होइन
यो त पोलिटिकल लुप होल्सहरूमा न्यायालयले पनि खेल्छ, न्यायालयका लुप होल्समा पोलिटिकल पार्टीहरूले पनि खेल्छन्।
हो, त्यही भएर प्रदीप तपाईँले छुट्याउनुहोस्, तपाईँ पत्रकार है, तपाईँ र मैले छुट्याउनुपर्छ। पोलिटिकल पार्टीले खेलेको गेममा प्रधान न्यायाधीश बस्ने होइन हेर्नुहोस्, प्रधान न्यायाधीश बाहिर बस्ने हो हेर्नुहोस्। प्रधान न्यायाधीशले हेर्नुहोस्,
होइन, त्यो प्रधान न्यायाधीश पनि छुट्टै ग्रहबाट छुट्टै चाहिने ठाउँबाट आएको व्यक्ति त होइन।
त्यही भएर त हामीले त्यस्तो छुट्टै ठाउँबाट नआएको भए पनि प्रधान न्यायाधीश भएपछि उसले आफ्नो भूमिका संविधान र कानुनले भनेअनुसार पुरा गर्नुपर्छ। यदि पुरा त्यही क्यारेक्टर, त्यही नेचर, त्यही चाहिँ दृष्टिकोण, त्यही सोच सामान्य प्रधान न्यायाधीशसँग भएन, पोलिटिकल पार्टीका जस्ता दृष्टिकोण छन् त्यस्तै छ, त्यसैले उहाँ प्रधान न्यायाधीश हुन लायक हुनुहुन्न, उहाँले राजीनामा दिनुपर्छ। हाम्रो भनाइ नै हो। हेर्नुहोस्, तपाईँले एकदम ठिक ठाउँमा प्रश्न गर्नुभयो। अहिले हेर्नुहोस्, संवैधानिक परिषदमा उहाँलाई किन राखियो, मैले अघि भने उहाँलाई किन राखियो भने दलहरूलाई मात्रै विश्वास नगरे हो संविधान बनाउनेहरूले, किनभने दलहरूले ठिक काम गरेका छैनन् है, यसलाई चेक एन्ड ब्यालेन्स गर्नुपर्छ है। त्यसैले प्रधान न्यायाधीशलाई राखेपछि के हुन्छ, यस्तै कुरो आउला है, अध्यादेशको माध्यमबाट ल्याउला अथवा गलत मान्छेहरू ल्याउलान् होइन। लोकमान सिंह जस्तो मान्छे पनि त नियुक्ति भयो नि, वास्तवमा त्यस्तो मान्छेहरू नियुक्त हुनुहुन्न, गलत किसिमले नियुक्त हुनुहुन्न। त्यही भएर चेक एन्ड ब्यालेन्स गरेर राख्या। उहाँले त के गर्नुभयो भने त्यही खेलमा उहाँ पनि राम्ररी खेल्नुभयो, यसरी खेल्नुभयो नि। अब दलको नेता र उहाँमा फरक भएन।
होइन, दलहरूको झगडा छ, प्रतिपक्षी दल र सत्तारूढ दल बिचमा ठुलै झगडा भइराखेको छ, बैठकमा जाने स्थिति छैन, अनि प्रधान न्यायाधीशले पाएको मौका प्रयोग गर्नुभयो।
अनि त्यही भएर हेरौँ प्रदीपजी, तपाईँले एकदम ठिक ठाउँमा प्रश्न गर्नुभयो कि त्यही भएर त हामीले राजीनामा माग्या होइन।
पाएसम्म त घुसाउने त हो नि, हात लामै गर्ने हो।
तपाईँ भन्नुहोस् न, तपाईँ एउटा कुरो भन्नुहोस् न, जो मान्छे पोलिटिक्सदेखि निरपेक्ष हुनुपर्छ, जो मान्छे स्वतन्त्र हुनुपर्छ, जसले कुनै त्यस्तो इच्छा आकाङ्क्षा राख्दैन, मैले भने नि काम क्रोध लोभ मोह सबै छोड्या मान्छे न्यायाधीश हुन्छ। हेर्नुहोस्, त्यस्तो एउटा हाम्रो विश्वास छ, हेर्नु न्यायालय स्वतन्त्र हुन्छ, यस्तो हुन्छ भनेर भनेका छौँ। त्यो मान्छे जो त्यस्तो हुनुपर्छ भन्ने संविधानले भनेको छ, अनि त्यही चेकअप गरोस् उसले होइन, किनभने उसले दलहरूले गरेका चाहिँ गलत कामलाई चाहिँ रोकोस् भनेर उसलाई त्यहाँ राखेको छ। तर ऊ दलहरूले गरेकै कुरोमा चाहिँ अब खेल्न थालिसकेपछि अब त्यो मान्छेलाई प्रधान न्यायाधीश बनाएर राख्नु हुने हुन्छ। प्रदीप त आफै भन्नुहोस् न। त्यसैले हेर्नु यहाँ अहिले कुरो के हो भने नि, अब सुरेन्द्रजीको जवाब आउला, त्यसैले बुझ्नु के पर्यो भने उहाँले भन्नुभयो संवैधानिक परिषदको के अरे स्ट्रक्चरमै चेन्ज गर्नुपर्छ होला, त्यो पनि छलफल हुन सक्छ।
सुरेनजी,
हेर्नुहोस्, अब यदि प्रधान न्यायाधीशले गलत रोल खेल्यो भने प्रधान न्यायाधीशले किन राख्ने भन्ने प्रश्न उठ्नु स्वाभाविक हो। तर प्रधान न्यायाधीशले ठिक रोल खेलाए भए के हुन्थ्यो, वाहवाही पाउने स्थिति थियो हेर्नुहोस्, किनभने दलहरूले ठिक गरेका छैन, प्रधान न्यायाधीशलाई नराखेका भए त दलले यस्तो चाहिँ बित्यासै पार्ने रहेछ भन्ने स्थिति बनाउनु पर्ने ठाउँमा दललाई सँगै सँगै उहाँ चाहिँ अब त्यहाँ गेम खेल्न थाल्नुभयो
अहिले सम्भवतः दलहरूको मौनता पनि यही कारणले होला, उहाँहरू बिच केही लेनदेन हुनसक्छ अथवा उहाँहरू बिच केही बार्गेनिङ चलिरहेछ अन्तर्यमा।
होइन। यो एउटा कुरो हेर्नु, एउटा प्रदीपजी हामीले के छुट्याउनु जरुरी छ भने दल र न्यायालय भने बडो फरक हो। दलले आफ्नो पोलिटिकल कार्यक्रमहरूलाई एप्लाई गर्न, आफ्नो दृष्टिकोणलाई अगाडि लान उसले कहिलेकाहीँ चाहिँ के छ भन्दाखेरि ट्र्याक छोड्नु पनि सक्छ, सबै कुरो छोड्न सक्छ, हेर्नु त्यही छोड्न सक्छ भनेर त्यसलाई चेक गर्ने, त्यसलाई नियन्त्रण गर्न के गरे, शक्ति पृथकीकरणको सिद्धान्तले न्यायालयलाई अधिकार दियो।
सुरेनजी, रमनजीको भनाइमा केही टिप्पणी छ भने तपाईँ राख्नुहोस्, नत्र म तपाईँलाई अरू थप प्रश्न सोध्छु।
हजुर, होइन, मलाई अरू खासै टिप्पणी गर्नुपर्ने कुरा त केही छैन होइन। अब खालि अब जति चाहिँ नि अदालतभित्र अथवा न्यायालयभित्र विसङ्गति विकृति छ भन्ने कुरा उहाँले थाहा पाउनुहुन्छ, त्यति हामी बाहिर बसेर चाहिँ त्यति थाहा पाउँदैनौँ इन्टरनल कुरो होइन। त्यसैले जति पनि कुरा राख्नु भएको छ त्यसमा मैले टिका टिप्पणी गर्नुपर्ने कुनै आवश्यकता मैले देख्दिनँ। मैले भन्ने होला मात्रै हो, किन भन्दाखेरि उहाँ चाहिँ त्यहाँ प्रत्यक्षदर्शी अथवा अनुभव गरेको मान्छे भए हुनाले मैले चाहिँ होला भन्ने कुरा मात्रै गर्ने हो। तर एउटा कुरा चाहिँ म अहिले पनि के भन्छु भन्दाखेरि हामीले चाहिँ जुन सुरुवात गऱ्यौँ त्यो सुरुवात नै गलत थियो भन्ने कुरा हो क्या मेरो चाहिँ नि। मेरो के चाहिँ कुरा हो भन्दाखेरि उहाँले भन्नुभयो कि पोलिटिकल पार्टीहरूको एम्बिसन हुन्छ, त्यो अनुसार गर्छन् भन्ने। न्यायालय अथवा न्यायाधीशहरूलाई अलिकति चाहिँ नि, हुन त अब यो पोलिटिकल पार्टीले गरेको कुरा हो, अरूले गरेको कुरा होइन। हामीले चाहिँ नि संविधानभन्दा बाहिर गएर प्रधान न्यायाधीशलाई प्रधानमन्त्री बनाउने काम पनि गऱ्यौँ होइन। अब यी कुराहरू चाहिँ धेरै कुराहरू छन्, त्यसलाई करेक्सन गरौँ भन्ने मात्रै मेरो कुरा हो। र मैले चाहिँ नि अघि रमनजीले एउटा कुरा भन्नुभयो, त्यसमा मात्रै चाहिँ नि मेरो अझै पनि टिप्पणी छ कि एउटै कुरालाई लिएर कुनै कुरा कसैले गलत गर्यो र त्यो कुरा करेक्सन हुन्छ भने त्यसमा छुट पाउँदैन त्यो मान्छेले।
भनेको तपाईँले गजेन्द्र हमालको प्रसङ्गमा तपाईँले आफूले आफ्नो पार्टीले सफाइ पाउनुपर्ने अझै तपाईँको चाहिने दाबी नै छ।
कसैले गल्ती गर्यो त्यसलाई रियलाइज गर्छ, त्यसलाई होइन, कसै कुनै व्यक्तिले गल्ती गर्यो र त्यसले रियलाइज गर्छ भने त्यसले पाइँदैन, त्यसले उम्किनै पाउँदैन, त्यो कहाँ छोड्न पर्छ, त्यो पाइन्छ त्यसलाई भनेर अनन्त कालसम्म लखेटिरहनु पर्छ र भन्ने मात्र मेरो क्वेसन हो के, अरू केही पनि होइन।
त्यसो भए अबको निकासमा तपाईँ सत्तारूढ दलको नेता, अस्तिसम्म तपाईँ राष्ट्रिय सभामा हुनुहुन्थ्यो, प्रधान न्यायाधीशको राजीनामा अब एकमात्र शर्त भनेर उहाँहरू आन्दोलनमा हुनुहुन्छ, अदालत ठप्प छ, प्रधान न्यायाधीश आफ्नै अडानमा हुनुहुन्छ। यसको प्रक्रिया दुईटा हो, एउटा राजीनामा स्वैच्छिक, अर्को महाभियोगको, यो दुईभन्दा अर्को त छैन। स्थिति यति जटिल बनिसक्यो, उहाँहरू यसरी चाहिँ आन्दोलित हुनुभएको छ। अब सम्भवतः यस्ता आन्दोलन कार्यक्रम उहाँहरू बढाउनु होला पनि। मैले फेरि यसको अर्थ उहाँहरूलाई चाहिँ उत्साहित पनि गरिरहेको छैन। निकासका निम्ति तपाईँहरूको भूमिका के हुन्छ, राजनीतिक दलको भूमिका के हुन्छ, सत्तारूढ दलको भूमिका के हुन्छ?
मैले अलिकति अघि पनि भने होइन, एउटा त पहिला चाहिँ नि कसैले, म फेरि पनि दोहोऱ्याउँछु त्यही कुरा, कसैले आफूमाथि यत्रो प्रश्न चिन्ह खडा भइसकेपछि नैतिक
होइन होइन, यो कुरो उहाँलाई छोडिदिउँ, यो कुरो प्रधान न्यायाधीशलाई छोडिदिउँ, त्यस पछाडिको कुरा।
जोड्दैछु, उहाँले छोड्नु नै अति उत्तम कुरा हो। यदि छोड्नुहुन्न भने अब राजनीतिक दलले पनि हिजोका दिनसम्म चुप लाग्यो भने पनि अब किन चुप लाग्न मिल्दैन भने अब न्यायालय ठप्प भयो, अब न्यायालयको काम नै रोकियो। न्यायालयको काम रोकिँदाखेरि त यहाँ कतिपय चाहिँ नि भनिन्छ नि कि के अरे न्याय समयमा पाइएन भने न्याय नपाउनु सह हो भने जस्तै अब न्यायालयबाट आश गरेर जसरी न्यायको खोजीमा जान्छन् त्यो न्यायालय नै ठप्प भएर त्यसबाट केही काम कारवाही नै भएन भने अब पोलिटिकल पार्टीहरूले हिजो जुन कुरा भने यो न्यायालयको कुरा हो, उहाँहरूले आफैले निकास निकाल्नुहुन्छ, निकाल्नुपर्छ भन्ने कुरा त्यसभन्दा अब स्टेप अगाडि गइसक्यो। त्यसैले अब पोलिटिकल पार्टीहरूले यो बारेमा गम्भीर भएर सोच्नुपर्छ, सरकारले पनि यो बारेमा गम्भीर भएर सोच्ने दिन आयो। र त्यो सोच्ने दिन भनेको यदि उहाँले आफूले निकास दिनुहुन्न भने संविधानमा जे व्यवस्था गरिएको छ त्यो अनुसार चाहिँ निकास खोज्नेतर्फ अब राजनीतिक दलहरू जानुपर्दछ। त्यो भनेको मैले भनिरहनु पर्दैन, के लगाउनु पर्छ के लगाउनु पर्दैन भन्ने कुरो तपाईँहरूले बुझिसक्नु
त्यसका निम्ति दलहरू र संसद तयार होला?
हुनुपर्छ। नभए किन दल चाहिँ नि बस्ने, संसद किन बस्ने? त्यही यस्तै परिस्थिति आउला भनेर न त्यो महाभियोगको प्रस्ताव राखेको हो, त्यो चाहिँ व्यवस्था गरे हो। नत्र भने चाहिँ के परिस्थिति, 3 वर्षसम्मको लागि भनेर प्रधान न्यायाधीश अथवा न्यायाधीशहरू नियुक्त बन्नुहुन्छ, 3 वर्षसम्म आफ्नो न्याय सम्पादन गर्नुहुन्छ, जानुहुन्छ, अथवा चाहिँ कसैलाई बिचैमा के अप्ठ्यारो पर्छ राजीनामा गर्नुहुन्छ, जानुहुन्छ।
ओके।
त्यो त यति त्यो यो व्यवस्था राख्नै पर्दैन थियो नि। त्यही कुरा चाहिँ नि 3 वर्ष तोकिएको समयमा उहाँले भने अनुसारको न्याय सम्पादन गर्न सक्नु भएन भने, अथवा चाहिँ नि यो अहिले जुन जटिल परिस्थिति आयो यो परिस्थितिको नि के अरे एक्जिट चाहिँ नि स्वयं आफैले दिनु भएन भने, यसको निकास चाहिँ नि दिनु भएन भने अब संसदले निकास खोज्नु पर्दछ भनेर त्यो व्यवस्था गरे हो के। त्यो अप्ठ्यारो परिस्थिति भयो, आफ्नो नैतिक दायित्व सम्झिनु पर्ने सम्झेन र जे कर्तव्य हो त्यो पुरा गरेन भने त्यसलाई चाहिँ नि बिचैमा चाहिँ नि निकाल्नु पर्ने परिस्थिति आयो भने, उसलाई चाहिँ नि त्यसबाट हटाउन पर्ने परिस्थिति आयो भने भनेर यो व्यवस्था गरिएको हो।
ठिक छ सुरेनजी।
त्यो परिस्थिति आयो, अब राजनीतिक दलले त्यतातर्फ कदम चाल्नुपर्छ।
सुरेनजीले अब उहाँको आफ्नो पार्टीको तर्फबाट औपचारिक निर्णय आउने चाहिँ आउला, उहाँले गरेको सङ्केतले पनि त्यतैतिर लैजान्छ। अब हामी त्यहाँ पुग्या हो, महाभियोगकै स्थितिमा पुग्या हो।
यस्तो छ प्रदीपजी, हेर्नुहोस्, महाभियोगको लागि पनि प्रशस्त ग्राउन्ड छ, त्यो उहाँहरूको बिजनेस हो हेर्नुहोस्, त्यो सांसदहरूले जान्ने, दलहरूले जान्ने हो। हामी के भन्छौँ भने हाम्रो दायित्व हेर्नुहोस्, बार एसोसिएसन भनेको चाहिँ के हो भने न्यायालयको अपोजिसन हुन्न हेर्नुहोस्, वाचडगको काम गर्ने बार एसोसिएसनले हेर्नुहोस्। हामीलाई फेरि कस्तो छ भने वास्तवमा न्यायाधीशहरू त आज रहन्छन् जान्छन् हेर्नुहोस्, जनतालाई त त्यो न्यायालय चाहिन्छ, न्यायालयको विकल्प पनि छैन हेर्नुहोस्। फेरि त्यो न्यायालय कस्तो छ भने हामी पोलिटिकल पार्टीहरूले के गर्छन् कसो गर्छन्, त्यही त हो, त्यो पर्छ, एकदम एकदम ठिक कुरो।
न्यायालयसँग गरिमा र त्यो प्रतिको विश्वास चाहिँ नै कायम राख्नु पर्ला नि,
त्यही गरिमाको लागि आज हो हेर्नु, आज यो सम्मान्य प्रधान न्यायाधीश जति दिन बस्नुहुन्छ नि त्यो न्यायालयको गरिमा जाने, त्यो न्यायालयको मात्रै होइन उहाँको व्यक्तित्वको पनि क्षय हुन्छ हेर्नुहोस्। त्यसो भए हुनाले आज जे प्रश्न उठिएको छ, अहिले एउटा सवाल बडो उठिएको छ हेर्नुहोस्, म त संविधान अनुसार आएको, संविधानले जे भनेको छ म महाभियोगको चाहिँ ऊ पनि फेस गर्न तयार छु, फेरि यता एकातिर त्यस्तो भनिराख्नु भएको छ, अर्कोतिर यो सडकबाट चाहिँ राजीनामा माग्यो भन्ने कुरो गर्नुभएको छ हेर्नुहोस्, कि हामी सडकको मान्छे हो?
फेस गर्न तयार छु भन्नुभएको छ। तर एउटा कुरा छ नि, जस्तो सुन्नु थोरै उहाँभित्रको एउटा कन्फिडेन्स चाहिँ जबरजस्त देखिन्छ, के कारण होला?
एकछिन पक्नुहोस् है, मलाई भन्नु न। होइन यस्तो छ हेर्नुहोस्, कन्फिडेन्स सुन्नुहोस्, होइन धेरै कुरो हुनसक्छ, किनभने उहाँले त धेरै खेल खेल्नुभयो नि यो बिचमा।
पोलिटिकल त्यस्तो कुनै हुनसक्छ, इन्ट्रेस्ट हुनसक्छ?
अर्को मैले अब न्यायाधीशहरू चाहिँ आज भन्नुहोस् न 20 जना न्यायाधीश छन्, त्यसमध्ये 19 जना न्यायाधीश आज उहाँको कुरोमा पक्षमा हुनुहुन्न। पूर्व न्यायाधीशहरूलाई फेरि जागिर खानु छैन नि। ल अहिलेका बालवाला न्यायाधीशहरूलाई त कोही कसैलाई प्रधान न्यायाधीश हुनु पर्ला, कसैलाई के हुनु पर्ला। पूर्व न्यायाधीशहरू जो 65 वर्ष उमेर पुगेर रिटायर हुनुभएको छ, उहाँहरूको के इच्छा छ? पूर्व प्रधान न्यायाधीशहरू होइन, जसलाई अहिले जागिर खानुपर्ने जरुरी छ, कहीँ एपोइन्टमेन्ट पनि हुन्न उहाँहरूको, उहाँलाई के जरुरी छ? उहाँहरूले पनि बोल्नु भएको छ। स्टेक होल्डरहरू हेर्नुहोस्, अहिले सबैले बोलेको छ हेर्नुहोस्, किन बोलेको छ भन्नुहोस् त? आज यसरी कुनै पनि प्रधान न्यायाधीशको बारेमा हुन्थ्यो विरोध हुन्थ्यो हेर्नुहोस्, तर यो लेभलको विरोध कहिले भएको छैन हेर्नुहोस्। किन भयो भन्दाखेरि उहाँ आइसकेपछि भ्रष्टाचार बढ्यो, पेशी टोक्ने कुरोमै गडबड भयो होइन। अझ हामीले त आह्वान गऱ्यौँ, हामीले के गर्यौँ भने जस्तो भन्नुहोस् न, भारतमा चाहिँ दिपेन्द्र मिश्र चाहिँ दीपक मिश्र चाहिँ प्रधान न्यायाधीश भएको बेलामा पेशी टोक्ने महत्त्वपूर्ण मुद्दाको पेशी टोक्ने बेलामा जुनियर न्यायाधीशहरूलाई पेशी टोकेपछि त्यहाँका 4 जना सर्वोच्च अदालतका सिनियर न्यायाधीशले पत्रकार सम्मेलन गरेर भने हेर्नु त्यो ठाउँमा पुग्छ हेर्नुहोस्। त्यसैले कुरो के हो भने हेर्नुहोस्, अहिले हामी होइन, अहिले प्रधान न्यायाधीश जो हुनुहुन्छ उहाँप्रति हाम्रो व्यक्तिगत द्वेष अनुराग केही छैन हेर्नुहोस्, व्यक्तिगत रूपले के छ हाम्रो होइन, अर्को प्रधान न्यायाधीश आउँदा पनि हाम्रो व्यक्तिगत केही हुन्न हेर्नु, तर उहाँ प्रधान न्यायाधीश भएपछि उहाँले के गर्नुभयो, न्यायालयभित्र के गर्नुभयो, न्यायालय बाहिर के गर्नुभयो हेर्नुहोस्। त्यो मूल्याङ्कन गर्दा उहाँ चाहिँ प्रधान न्यायाधीश हुन, न्यायाधीशै हुन लायक होइन। अझ उहाँको हिस्ट्री हेर्दा त हेर्नुहोस्, मैले भने नि सर्वोच्च होइन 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 त्यो होइन,
यत्रो लामो करियर चाहिँ न्यायालयमा बिताएको व्यक्तिलाई तपाईँले न्यायाधीशै हुन योग्य हुनुहुन्न भन्दा त योभन्दा चाहिँ नि जसले जीवनभर न्यायालयमा बितायो,
अब के गर्नु छ होइन, ए प्रदीप सर के गर्नु छ, अब नहुनु पर्ने मान्छे भावनाले नै भएको छ हेर्नुहोस्, उहाँको त हो यही भएर त बिग्रियो नि, देश किन माथि गएन, जो मान्छे जे हुनुपर्ने होइन त्यही भइरहेको छ हेर्नुहोस्।
कस्ता मान्छे लिडरसिपमा आउँदो रहेछन् त हाम्रा।
अब तपाईँ सर्वोच्च अदालतको इतिहासमा न्यायाधीशलाई कारवाही गर्ने टिप्पणी गरेको मान्छे उहाँ भ्रष्टाचार मुद्दामा न्यायिक विचलन भयो, त्यसैले उहाँलाई कारवाही गर्नुपर्छ भनेर मान्छे। तर के गर्ने, यहाँ संसदीय सुनवाईको कुरो पनि छ, तपाईँले अघि दलको कुरो गर्नुभयो, दलले ठिक काम गरे अब यस्तो नै आउँदैन थियो, त्यस्तो मान्छेलाई संसदीय सुनवाई गर्दाखेरि त्यसलाई चाहिँ के गर्नुपर्ने हुन्थ्यो, रिजेक्ट गर्नुपर्ने हुन्थ्यो। रिजेक्ट गरे इतिहास पनि छ होइन, एकजनालाई रिजेक्ट गरेको छ, प्रधान न्यायाधीशको प्रस्ताव गरेका मान्छेलाई रिजेक्ट गरेको छ, तर रिजेक्ट गरेन हेर्नुहोस्। त्यो बेलामा हामीले प्रश्न उठाएको थियौँ हेर्नुहोस्, न्यायिक टिप्पणी गरेका मान्छे जसलाई कारवाही गरेर भनेर सिफारिस गरेको छ त्यो मान्छेलाई सर्वोच्च अदालतको न्यायाधीश बनाउनुहुन्छ हुँदैन भनेर हामीले प्रश्न उठाएको थियौँ। दलहरूले त्यो सुनेनन्। आज यो ठाउँमा आउने कुरोमा त दलहरूको भूमिका छ नै हेर्नुहोस्।
यदि तपाईँले सुरेनजीले पनि औल्याइरहेको प्रश्न, व्यक्तिमाथि प्रश्न उठेको, व्यक्तिको सार्वजनिक छविमाथि प्रश्न उठेको, व्यक्तिको व्यावसायिक छविमाथि यति धेरै र यसरी चाहिँ नि सबैतिरबाट प्रश्न उठिसकेपछि जो कोही मान्छे पनि हच्किन्छ अथवा एकपटक सोध्छ के हो त भनेर। तर उहाँले जसरी आफूलाई डिफेन्स गर्नुभएको छ, अझ बढी उहाँ त न्यायालयको म शुद्धिकरणै गर्छु नि, तपाईँहरू के ठान्नु भएको, तपाईँहरूले उठाएका मुद्दा मै सम्बोधन गर्छु भनिरहनु भएको छ नि। यसको पछाडि केही दिन अगाडि मात्रै प्रतिपक्ष दलका नेता पूर्व प्रधानमन्त्रीको पनि भनाइ आएको थियो, प्रधान न्यायाधीश मात्रै होइन सबै न्यायाधीशले राजीनामा दिए हुन्छ भन्ने खालको उहाँको टिप्पणी थियो, त्यो जसको आलोचना पनि भयो। राजनीतिक लेनदेन र गठजोडले काम गरिरहेछ।
हेर्नुहोस्, एउटा कुरो कस्तो हुन्छ भने प्रदीपजी, ओलीजी प्राइम मिनिस्टर भएको बेलामा यस्तै गर्नुभयो नि होइन, संसदप्रति विश्वास छैन, यसले काम गर्नै सक्दैन भनेर विघटन गर्नुभयो, अदालतले पुनर्स्थापना गरिदियो, त्यही संसदमा के गर्नुभयो, विश्वासको मत लिन जानुभयो कि फेरि। ल हेर्नुहोस् कस्तो विडम्बना भने नि। त्यसैले हेर्नुहोस् अहिले त एक प्रकारले भन्दा ओली पदतिर जाँदै हुनुहुन्छ कि प्रधान न्यायाधीश, त्यही चिन्तन एकदम।
त्यस्तो भन्नुहोस् त।
अब तपाईँ भन्नु यति यो लेभलमा प्रश्न उठिसकेपछि यो लेभलमा उहाँले अब प्रधान न्यायाधीश भएर काम गर्न सक्नुहुन्छ? उहाँले 3 वर्ष के हेर्नुभयो, 3 वर्षसम्म हेर्नुभयो कि अझ माननीय न्यायाधीश
तपाईँले त अब फेरि त्यो जस्तो जसरी हिजो चाहिँ नि प्रधानमन्त्री सरकारमा हुँदा केपी ओलीको चाहिँ नि शैली थियो, त्यही शैली न्यायालयमा चाहिँ नि चोलेन्द्रको छ भन्ने त्यही भन्न खोज्नु भयो।
एकदम हो देखियो नि। एक अब केपी ओलीजीले के गर्नुभयो, दुई दुईचोटि विघटन गर्नुभयो होइन। अझ तपाईँलाई एउटा कुरो हेर्नुहोस्, त्यही फैसला सम्मान्य प्रधान न्यायाधीश दुईटै फैसलामा बस्नु भएको छ, संवैधानिक नैतिकताको राम्रो व्याख्या गर्नुभएको छ। त्यहाँ के भन्नुभएको छ ओलीजीलाई, तपाईँ विश्वासको मत लिन जाँदा विश्वास छैन भनेर संसदले तपाईँलाई विश्वासको मत नदिइसकेपछि तपाईँ फेरि प्रधानमन्त्रीको उम्मेदवार बन्न सक्नुहुन्छ? संवैधानिक नैतिकता भने त्यही हो भनेर नैतिकताको व्याख्या गर्नुभएको छ। आज के भन्दै हुनुहुन्छ, म वैशाखसम्म गर्छु, म असारसम्म गर्छु, म पुससम्म गर्छु। उहाँले राम्रो काम गरे भए पुरै कार्यकाल उहाँले गर्नुहुन्थ्यो नि। आज बिचमा उहाँले चाहिँ किन राख्नुपर्ने हुन्छ?
एउटा प्रश्न, एउटा ऊ पनि उठिरहेको छ एकदम छोटोमा, सम्मानजनक बहिर्गमनको लागि उहाँले चाहिँ राखिरहनु भएको छ, त्यसमा केही छलफल हुन सक्छ?
सक्दैन। उहाँको एकमात्र हेर्नुहोस्, अहिले सम्मानजनक बहिर्गमन भनेको उहाँको राजीनामा हेर्नुहोस्, यदि जति दिन बस्नुहुन्छ नि त्यति उहाँको व्यक्तित्व क्षय हुन्छ, न्यायालयलाई त्यति नै असर गर्छ।
ओके।
न्यायालयको पनि जुन अहिलेको जुन न्यायालयप्रति मान सम्मान जनताको हुन्छ नि विश्वास आस्थाको आधारमा चल्नुपर्ने न्यायालयप्रति त्यसको पनि क्षति हुन्छ। त्यसैले केही उहाँले अहिले जति पनि गर्नुभएको छ त्यो धेरै तिग्रम नगरेर भन्छ हेर्नुहोस् है, तिग्रम गर्न खपिसै भएर चाहिँ यो ठाउँमा आउनुभयो नि होइन। मान्छे कहिलेकाहीँ के हुन्छ भने के बाटो भयो भने के गर्छ, के बाटो लाटो भयो भने के गर्छ भन्छ नि, त्यही भयो। हेर्नुहोस्, बडो बाटो हुनुभयो, उहाँको महत्वाकांक्षा जाग्यो, गर्दा गर्दै मन्त्री पनि खोज्नुभयो हेर्नुहोस्, त्यो ठाउँमा पुग्या प्रधान न्यायाधीश होइन। अब
सुरेनजी सुन्दै हुनुहुन्छ भने तपाईँको अब सानो टिप्पणी जोड्छौँ, नत्र हामी सक्छौँ, यो हामी अन्त्यमा छौँ।
भन्नु न, मैले भन्नु पर्यो।
होइन, कानुन व्यवसायीहरू अथवा बार एसोसिएसन उहाँहरू वकिल साहबहरू त पुरै कसिनु भएको छ, उहाँहरूले त राजीनामाभन्दा अरू केही देख्नु नै भएन, तपाईँले पनि त्यो रिपिट गरिरहनु भएको छ। अबको निकासमा सम्मानजनक जुन बहिर्गमनको कुरा उठाउनु भएको छ प्रधान न्यायाधीशले, त्यसमा केही सहमति अथवा त्यसमा केही खोज्न सकिने सम्भावना हुन्छ?
अब पहिलो कुरा त यो भेग कुरा हो, हेर्नु, सम्मानजनक बहिर्गमन भने के हो?
तपाईँले मलाई सुनिरहनु भएको छ?
मैले सुनिरहेको छु, मलाई सुन्नु भएको छैन?
कृपया कृपया प्लिज, मैले सुने, तपाईँ राख्नुहोस् आफ्नो टिप्पणी।
अब पहिलो कुरो त सम्मानजनक बहिर्गमन भने के हो? अब केलाई सम्मानजनक भने यत्रो प्रश्न उठिसक्यो।
जस्तो उहाँले आजै मात्रै पनि वैशाखसम्मको समय दिन र न्यायालय सुधार्नलाई मौका दिन जुन समय माग्नु भएको छ, सम्भवतः त्यो भित्र सम्मानजनक बहिर्गमनको कुरा उहाँले गर्नुभयो होला।
अब मलाई चाहिँ नि अब कोही मलाई अब यो कुरा त नैतिकता भन्ने त व्यक्तिगत कुरा हो, हेर्नुहोस् कसले कसलाई कसरी फिल गर्छ त्यसलाई होइन।
Okay okay.
अब सम्मानजनक भन्ने हो भने त एउटा देशको प्रधान न्यायाधीश जस्तो व्यक्तित्वको बारेमा यत्रो कुराहरू आइसक्यो। भर्खरै रमनजीले यही टेलिभिजनमा हाम्रै अगाडि भनिरहनु भयो, यस्ता बहस त कति भए कति भए, उहाँले आएपछि विकृति बढ्यो, भ्रष्टाचार बढ्यो, के अरे यो चाहिँ नि के बेन्च सपिङ भयो, के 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 भन्ने कुरा सबै आइसक्यो। अब सम्मान कहाँनिर बाँकी रह्यो? मैले त कहीँ पनि देख्दिनँ अब सम्मान बाँकी रहने कुरा। र अर्को कुरा चाहिँ नि जुन मैले के सुधारका कुराहरू चाल्छु भनेर भन्ने कुरा छ, अब जब अदालतैले गर्नुपर्ने, मैले अघि नै पनि दोहोऱ्याइरहेको छु कि न्यायालयले गर्नुपर्ने काम स्वयं आफूले के बेन्च तोकेर बस्नुपर्ने आफ्ना सहकर्मीहरू नै उहाँलाई बहिष्कार गरेर बसिरहेछन् भने अब कहाँनिर चाहिँ नि सम्मानजनक बहिर्गमन हुन्छ? अब यो चाहिँ नि हुँदैन। अब नैतिक दायित्व मात्रै उहाँले स्वीकार्ने कि नस्वीकार्ने भन्ने कुरा हो जस्तो मलाई लाग्छ।
हस् हस्
त्यसकारण जति छिटो उहाँले आफ्नो नैतिक दायित्व स्वीकार गर्नुहुन्छ उहाँको सम्मान त्यसैमा रहन्छ जस्तो लाग्छ है मलाई चाहिँ।
हस् हस् हस्, धन्यवाद यहाँलाई यो समयका लागि। छोटोमा मैले एमसिआरसँग अलिकति आग्रह गरेँ, छोटोमा सानो टिप्पणी है, यो आम रूपमा जुन भयो एकदम संक्षेपीकरण गरिदिनु होला। तपाईँले नै उठाइरहेको विषय प्रधान न्यायाधीशमाथि भ्रष्टाचार गरेको, अनियमितता गरेको, बेन्च सपिङ गरेको जे जे श्रृङ्खलाहरू तपाईँहरूले आरोप लाउनु भएको छ नि, कस्ता हुँदो रहेछन् ती? अलिकति कहाँ कहाँ केमा भ्रष्टाचार गर्नुभयो, कहाँ उहाँले बेन्च सपिङ गर्नुभयो, कहाँ बिचौलियाको काम गर्नुभयो, त्यो पनि त भन्नु पर्ला नि त।
यस्तो छ, यो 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 त यस्तो छ हेर्नुहोस्, होइन होइन होइन, यस्तो छ, एउटा यस्तो छ कि एउटा कुरो के छ भने एउटा त हरिकृष्णजीको प्रतिवेदन होइन, त्यो नै पर्याप्त छ।
नत्र रमन श्रेष्ठ पनि भ्रष्टाचार गर्नुभयो म भन्न सक्छु, आरोप लगाइदिन सक्छु। ओके।
त्यसपछि यदि भोलि संसदले यदि खोज्ने भयो भने त्यो त कारवाहीको प्रक्रियामा जाँदा न हो, त्यो त उहाँ प्रधान न्यायाधीश भइसकेपछि त्यहाँ पेशी तोकिया छ नि त लिस्टहरू, कुन कुन मुद्दा तोक्नुभयो, कुन कुन फैसला गर्नुभयो, तपाईँहरूले सुनिराख्नु भएको छ। फौजदारी मुद्दामा के फैसला गर्नुभएको छ, अनि पुनरावलोकन हुँदा के आदेश भएको छ, त्यसपछि के गरेको छ। आज सभामुख समेत निवेदक भएको मुद्दामा चाहिँ 10-10 11 महिनासम्म केही भएको छैन। संवैधानिक निकायको चाहिँ नियुक्तिको बारेमा चाहिँ रिट निवेदन दर्ता भए संसारमा 11 महिनासम्म सोकज नभएर बस्छ, अनि आफ्नै मुद्दामा आफै न्यायाधीश हुने प्रयास गर्नुभएको छ, घरि हुन्छु भन्नुभएको छ, घरि छोड्छु भन्नुभएको छ। यी धेरै कुराहरू हेर्नुहोस्। अब यो दलले जान्ने कुरो हेर्नुहोस्, हामी जान्दैनौँ त्यो कुरो, हामीले त तथ्य बाहिर ल्याइदिनु भयो। हेर्नुहोस्, अझ उहाँहरूलाई त्यस्तो किसिमको तथ्यहरूको जरुरत पऱ्यो भने अझ धेरै तथ्यहरू दिन सकिने स्थिति छ हेर्नुहोस्। त्यसैले अहिले के हो भने हामीले
कहिलेकाहीँ के हुन्छ भने भिड एकातिर हुन्छ, सत्य एकातिर हुन्छ। आज भिड अथवा यसको जनमतको हिसाबले प्रधान न्यायाधीशका विरुद्धमा छ। बार एसोसिएसन, न्यायाधीशदेखि लिएर सार्वजनिक सञ्चार माध्यमहरू वा अरू बुद्धिजीवीहरूले पनि त्यो किसिमले आलोचना गरिरहेछन्। यदि प्रधान न्यायाधीशमाथि आरोपहरू गलत रहेछन्, उहाँको सार्वजनिक छवि र जीवनमाथि चाहिने अनावश्यक आशंका आरोप लगाइएको रहेछ भने त्यसको चाहिने क्षति कसले भरपाई गर्छ?
हामीलाई मुद्दा चलायो भने हामी तयार छौँ।
भोलि उहाँ छानबिनको प्रक्रियाबाट निर्दोष ठहरिनु भयो भने
होइन, सुन्नुहोस् न, एक निर्दोष ठहरिन चान्सै छैन भने नि प्रदीपजी के कुरो गर्नुभयो भने सिङ्गो हेर्नुहोस्, अब 19 जना न्यायाधीश अघि उत्रनु भएको छ, अघि पूर्व प्रधान न्यायाधीश होइन, पूर्व न्यायाधीश समाज अनि बहालवाला न्यायाधीश समाजले पनि मार्ग प्रशस्त गर्नुपर्छ भनेर भन्नुभएको छ।
हुनसक्छ। ओके ओके ओके।
नेपाल बार एसोसिएसन सिङ्गो उत्रिएको छ, अब कहाँ तपाईँ त्यो त चान्सै छैन हेर्नुहोस्।
हस्, धन्यवाद यहाँलाई।
धन्यवाद, विचार राख्ने अवसर दिनुभयो।
हामी सबैलाई बिदा दिनुहोस् आजको यो श्रृङ्खलाबाट। नमस्कार।